नमस्कार, welcome to NRN नेता चोक। आज हाम्रो गेस्ट हुनुहुन्छ अमेरिका एनआरएन वासी Mister Roja Adhikari. He is very well known in America. He has been here in US for long time. He has contributed in ANA organization र नेपाली डायस्पोरामा उहाँलाई नचिन्ने कमै होला। Welcome to the show दाइ, how are you doing?
नमस्ते नमस्ते, thank you भाइ, I'm doing good. सबै राम्रो छ। अनि अरू के छ, अरू सबै ठिक छ?
Okay, so yeah, right now is really fun time. Our election is over. So what is your are you surprised? Because I feel that the whole worldwide media, most of the Nepali is surprised with this RSP win. What is your reaction?
अब मलाई सरप्राइज त लागेन, किनभने म 3-4 महिना अगाडि नेपाल जाँदाखेरि पनि म त्यहाँ धेरै मान्छेहरूसँग तराईमा 4-5वटा ठाउँमा भेट्ने मौका पाएको थिएँ। धेरै मान्छेहरूसँग 20-25 जनासँग डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट के भन्छ सेटअपमा इन्टरेक्सन भएको थियो र त्यो सबै इन्टरेक्सनले चाहिँ एउटै कुरा के देखाएको थियो भने अब परिवर्तन छ अपरिहार्य छ नेपालको लागि। तराईमा को मानिसहरूको त्यहाँ चाहिँ उनीहरूको चाहिँ भाव बुझ्दाखेरि है, अनि र उनीहरू चाहिँ के भने यो जति पनि यो चारवटा पार्टी भन्थे उनीहरूले, मधेसको पार्टीहरूले एउटा पार्टी र तिनवटा पार्टी जुन पुरानो दलहरू इस्टाब्लिस थिए जुन छन्, उनीहरूको चाहिँ के भने उनीहरूबाट एकदमै नाखुस अरू धेरै अनह्याप्पी भएको हुनाले उनीहरूले चाहिँ एउटा अल्टरनेटिभ पार्टीलाई हामी भोट गर्छौँ भनेर पहिले नै इन्डिकेट गरेका थिए। र त्यो सबै हेर्दा र त्यसपछि अब हामीले ठाउँ ठाउँमा आरएसपीका लिडरहरू रवि के अरे र पछि बालेनहरूको जुन ठाउँ ठाउँमा जुन स्वागतहरू दियो त्यो सबै हेर्दाखेरि चाहिँ मलाई पूर्ण विश्वास थियो धेरै भारी महत्व के अरे मतबाट आरएसपीले जित्छ। तर अब एक्ज्याक्ट नम्बर भन्न गाह्रो थियो, तर मलाई चाहिँ मेरो पनि आँकडा 150 152को त्यही लाइनमा मेरो आँकडा थियो। तर त्योभन्दा बढी जुन आयो त्यो चाहिँ एउटा सरप्राइजिङ थियो। र अहिले चाहिँ हेर्दाखेरि चाहिँ अलमोस्ट I think एउटा हो कि दुईवटा सिट कम 2/3 नै हुन्छ भन्ने देखिएको छ। सो I think यो एउटा एक्साइटिङ टाइम हो नेपालको लागि।
So overall, if you see these old grand parties like Congress, UML, these Maoist, यो यस्तो ल्यान्डस्लाइड आरएसपीले भिक्ट्री पाउनु, उनीहरूले चाहिँ आरएसपीलाई अन्डर एस्टिमेट नै गरेको हो त? I mean, where is the intelligence of Gagan Thapa? He wanted to be a next prime minister, but he like failed really very badly. यसमा उनीहरूको मिसक्यालकुलेसन हो कि अहिले जनताले उनीहरूलाई नकारेकै हो?
होइन, दुईवटा कुरा हो। एउटा चाहिँ मुख्य चाहिँ जनताले उनीहरूलाई नाकार गरेको हो, एउटा इन्डिभिजुअल गगनलाई मात्रै होइन कि उनीहरूको पुरै पार्टीलाई रिजेक्ट गरेको। त्यो चाहिँ गत भन्न गएका 30-35 वर्षका उनीहरूले चाहिँ जसरी देशलाई चलाए र देशमा जसरी चाहिँ यो करप्सन के भन्छ यो प्रत्येक लेभल अफ गभर्मेन्टमा जसरी बढ्यो होइन, त्यसबाट जनताहरूलाई चाहिँ धेरै गाह्रो मार्का भइरहेको थियो। त्यसको साथसाथै अब कामको लागि चाहिँ विदेशमा जानुपर्ने, त्यसले गर्दाखेरि फ्यामिलीमा एउटा सेपरेसन भएको, यो सबै कुराहरू चाहिँ बिल्ड भइरहेको थियो। र त्यो कुनै पनि कुरा यो गएका तिनवटा पार्टीका सरकारहरू जसले चाहिँ एउटा म्युजिकल चेयर जस्तै कहिले को कहिले को प्रधानमन्त्री हुने जुन एउटा सिस्टम थियो, त्यो सिस्टमले गर्दाखेरि यो सबै जनताको कुरालाई एड्रेस नगरेको र त्यसमा लास्टमा त्यो जुन जेनजीको मुभमेन्ट भयो, त्यो जेनजीको मुभमेन्टमा के अरे जुन मान्छेहरूलाई मारियो र त्यसपछि जुन एउटा चाहिँ के अरे धन सम्पत्ति, अब घर के अरे सरकारका चाहिँ जुन सम्पत्तिहरू चाहिँ जुन जलाइए होइन, त्यो सबै कुराले गर्दाखेरि चाहिँ एउटा एकदमै ठुलो मोमेन्टम यिनीहरूको अगेन्स्टमा बिल्ड भएको थियो। र त्यसैमा चाहिँ के भने त्यसको साथसाथै अब के अरे रवि लामिछानेलाई जुन गरिएको गत वर्ष 2 वर्षदेखि जुन गरिएको उनलाई चाहिँ फ्रडुलेन्ट मुद्दाहरू लगाएर उनलाई चाहिँ राजनीतिबाट सदाको लागि बिदा गराइने टाइपको जो उनीहरूले चाहिँ एउटा के अरे क्रिएट गरे, उनीहरूले चाहिँ आफ्नो पावरलाई मिसयुज गरेर र त्यसपछि के भने यो उनीहरू रवि लामिछाने र बालेनप्रति एउटा आस्था एकदमै ठुलो बढेको, बालेनले चाहिँ अब 3 वर्ष 3.5 वर्ष झन्डै मेयर भएर काम गर्दाखेरि देखाएको कामहरूबाट खुसी र रवि लामिछानेले चाहिँ जनतासँग जुन कनेक्सन गरेका थिए र उनलाई जुन चाहिँ सरकारले दिएको एक किसिमको दुःख र चाहिँ पोलिटिकल प्रोसिक्युसन विभिन्न नाम दिएर जुन गरियो, त्यो सबै कुराको परिणाम चाहिँ यो इलेक्सनले गरायो। र त्यसले गर्दाखेरि के भने गगन थापाको जहाँसम्म कुरा आयो के भने गगन थापाले उनी आफै पनि राष्ट्र के अरे पार्टीको प्रेसिडेन्ट नभए पनि महामन्त्री चलाइसकेको र उनी एउटा मुख्य पात्र, रविलाई जेल पठाउने मुख्य पात्र र मानिसहरूलाई यहाँसम्म विश्वास थियो के भने उनले नै के अरे केपी शर्मा ओली भूतपूर्व प्रधानमन्त्रीसँग मिलेर कन्सपायर गरेर चाहिँ रविलाई पठाइएको भन्ने जुन एउटा मान्छेको मनमा जुन एउटा चाहिँ धारणा बसिसकेको थियो, त्यो धारणालाई गगन थापाले हटाउन सकेनन्। र त्यो सबै कारणले गर्दाखेरि उनको आफ्नो अलिकति पर्सनल कारण र पार्टीको लामो के अरे एउटा यो प्र्याक्टिसहरू जसले चाहिँ जनतालाई साह्रै के अरे यो सिस्टमप्रति र गभर्मेन्टप्रति साह्रै नाखुस बनाएको थियो, त्यो सबै कारणले गर्दाखेरि यो इलेक्सनको परिणाम चाहिँ यस्तो हुन गएको जस्तो मलाई लाग्छ।
ओभरअल अहिले चाहिँ मलाई त एनआरएन भएर यो अमेरिकन एनआरएनको लागि एकदम खुसीको कुरा लाग्छ, किनभने अब आरएसपीको प्रेसिडेन्ट रवि लामिछानेले एनआरएन भएर अमेरिकाको पासपोर्ट फालेर फेरि नेपालको नागरिकता लिएर अहिले यो नेपालको हिस्ट्रीमा तपाईँको पुरा शासनलाई पल्टाउन सक्नु भनेको how do you think like this is a really revolution? Is kind of big revolution, like French revolution for Nepali kind of French revolution?
यसलाई हामीले ब्लडलेस रेभोल्युसन भन्न सक्छौँ। यो के हो भने मैले अघि नै भने कि मान्छेहरूलाई के भने यो गभर्मेन्टप्रति वितृष्णा एकदमै बढेको थियो र त्यो ठाउँमा रविले गएर त्यसलाई त्यो जुन एउटा भोइड थियो त्यो भोइडलाई फुलफिल गर्न सफल भए। जनतालाई पहिले चाहिँ पत्रकारिताको थ्रुबाट गरे, त्यसमा उनले चाहिँ डाइरेक्टली पत्रकारिता मात्रै गरेनन् कि डाइरेक्टली जनताहरूलाई विभिन्न दुःखमा परेको मार्कामा परेको जनताहरूलाई चाहिँ उनले हेल्प गरे। त्यसले गर्दाखेरि जनतामा उनीप्रति चाहिँ धेरै ठुलो एउटा ट्रस्ट बिल्ड भयो। अनि त्यही ट्रस्टको केलाई चाहिँ उनले चाहिँ एउटा एसेट बनाएर पार्टी गठन गरे है कति 3 वर्ष जति अगाडि। र त्यसले गर्दाखेरि के भने यसलाई मान्न सकिन्छ, यसलाई चाहिँ के भने अब फ्रेन्च रेभोल्युसन चाहिँ अफकोर्स अब ब्लडी रेभोल्युसन भएको थियो, यो त्यस्तो रेभोल्युसन चाहिँ होइन। तर ननदलेस के भने यो रेभोल्युसन पनि एउटा चाहिँ ऐतिहासिक हिसाबले यदि हेर्ने हो भने नेपालकै परिप्रेक्ष्यमा पनि हामीले हेर्ने भने यो चाहिँ कस्तो भने 7 साल 36 सालको रेभोल्युसनभन्दा कुनै कम होइन।
सो अहिले तपाईँको यो एनआरएनहरूमा अमेरिकामा तपाईँका धेरै एनआरएनहरू विगतका पुराना पार्टीका झोलेहरू यहाँ धेरै थिए, तिनीहरूले चाहिँ अस्ति अस्ति हजुरले गरेको अलिअलि यो सपोर्ट र क्याम्पेनमा पनि एकदम नेगेटिभ कमेन्ट दिइरहेको थियो। तिनीहरूले आज एकदम चुप्प भएका छन्। यो उनीहरूलाई त सेट पाएकै भएको छ यहाँ, स्पेसली because अहिले तपाईँको जनसम्पर्कको नाममा अथवा यो प्रवासी मञ्चको नाममा तपाईँको यो पुरानो पार्टी र यहाँ एनआरएनहरूको नेक्सस बनाएर यो करप्सनको तपाईँको यो ठुलो एउटा you see that noise right now. र अहिले हेर्दाखेरि पनि तपाईँको मान्छेहरूको तपाईँको मनी यताबाट नेपालबाट यता विदेशमा गएको, बिजनेस सेटअप भएको। So basically you think that end for those guys now because of this new administration coming?
अब एउटा कुरा के छ, मलाई अब डाइरेक्टली कुनै जानकारी छैन अघि, तर अब हामीले चाहिँ एउटा गेस गर्न सक्छौँ कि कतिपय व्यक्तिहरू त्यसमा पनि इन्भल्भ थिए होलान्, सबैजना त भन्न सकिन्न। इनफ्याक्ट मोस्ट मेजोरिटी अफ मान्छेहरू त्यसमा थिएन होलान् जहाँसम्म मलाई लाग्छ होइन। तर के भने यो मनी लन्ड्रिङहरू गर्ने यो वास्तवमा के अरे धेरै मान्छेहरू वेदर उनीहरू पार्टीका थिए थिएनन् भन्ने पनि भन्दा पनि धेरै नेपालीहरू त्यसमा इन्भल्भ थिए। In fact you will be surprise to know, मलाई पनि अप्रोच गर्न आएको थियो, मैले त्यसलाई रिजेक्ट गरेँ है। पैसा कति 15-20 मिलियन डलरलाई चाहिँ नेपाल पठाउने भनेर चाहिँ मलाई अप्रोच आएको थियो करिब करिब 1-1.5 वर्ष अगाडि है। म इन्डियामा थिएँ त्यो बेलामा, इन्डियामा म 5 महिना बस्दाखेरि मलाई आएको थियो। मैले त्यो कुरालाई म यसमा खास इन्ट्रेस्ट छैन र मैले गर्ने पनि कुनै आधार छैन, किनभने अब त्यो कुनै पनि कुरा पैसा मुभ गर्नलाई पनि त मैले यहीँ पनि त पैसा मेरो कहाँबाट आयो भन्ने प्रश्न त आउँछ नि त होइन भनेर, अनि मलाई म त्यो कुरामा पार्ट हुन सक्दिनँ भनेर भने।
हजुर हजुर।
त्यसले गर्दाखेरि आम स्योर अरू पनि मान्छेहरूलाई त्यस्तो अप्रोच आएको थियो होला। त्यसमा चाहिँ अब धेरै व्यापारीहरू पनि इन्भल्भ नेपालका, मेरो विचारमा इन्टरनेसनली व्यापार गर्ने व्यापारीहरू मलाई लाग्छ केही नभए पनि 60-70% यसमा इन्भल्भ छन् है। मैले यो कुरा अरू पनि ठाउँमा गरेको छु होइन।
अब विभिन्न माध्यमबाट उनीहरूले यहाँ पैसा के अरे ल्याउँछन्, कमिसन यताउतिको पैसा यहाँ आउँछ। अब यसलाई चाहिँ नेपाल लानु पर्यो, अनि नेपाल लाँदाखेरि यसै गरी म जस्ता व्यक्तिहरू, तिमी जस्ता व्यक्तिहरूलाई चाहिँ होइन उनीहरूले अप्रोच गरेर गर्न खोज्छन् है। अब मान्छे कोही कोही मान्छेहरूले अब त्यसलाई आफ्नो फाइदाको लागि अब 5%, 6%, अब कति पर्सेन्ट उनीहरूले दिन्छन्, त्यसको लागि मान्छेहरूले गर्ने गर्छन्। अब त्यो कुराहरू चाहिँ मलाई लाग्छ के भने अब बन्द मात्रै होइन कि इभन ती गरेका कर्तुतहरू पनि मलाई लाग्छ यो सरकारले चाहिँ बाहिर ल्याउने प्रयास गर्छ र ल्याउँछ कतिलाई। त्यसले गर्दाखेरि त्यो धन्दा चाहिँ मलाई लाग्छ अब अहिलेसम्म जति भयो भयो, अब त्यो धन्दा चाहिँ कन्टिन्यू होला भन्ने कुरामा चाहिँ म डेफिनेटली एउटा डेफिनेट के छु भने यो हुँदैन भन्ने कुरामा है। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू बन्द हुन्छ। जहाँसम्म अब सपोर्टको कुरा आयो इलेक्सनको बेलामा, अब मान्छेहरू पार्टीगत हुन्छन्, अब तिमी हामीहरू पार्टीगत हुन सकेनौँ होइन, तर के भने धेरै व्यक्तिहरू पार्टीको झन्डा बोकेर हिँडिरहेका हुन्छन्। अब उनीहरूलाई अब उनीहरू लाग्छ होला कुनै कारणवश उनीहरूलाई लाग्छ होला उनीहरूको नेता उनीहरूको पार्टी भनेको चाहिँ सर्वोपरि हो र त्यसलाई उनीहरूले समर्थन गर्छन्। अब मान्छेहरूले सोसियल मिडियामा मैले लेखेको कुराहरूलाई पनि मेरो चाहिँ सपोर्ट अफकोर्स आरएसपीलाई थियो, not because म आरएसपीको मेम्बर सेम्बर केही पनि होइन। मैले आरएसपीको कोही नेतालाई पर्सनली चिन्दा पनि चिन्दिनँ, कहिले भेटे पनि छैन। सिम्पली because के भने मलाई मेरो आत्माले के भन्यो भने यी आरएसपीका जुन लिडरहरू छन् बालेन, रवि लगायत अरू सबैजना यिनीहरू चाहिँ राम्रो मान्छे हुन्, यिनीहरूले देशको लागि के गर्न खोजिरहेका छन् गर्छन् र यिनीहरूसँग एउटा टिम अफ एक्सपर्टिज पनि छ र यिनीहरू अनेस्ट छन् भनेर सपोर्ट गरिएको हो है। हाम्रो जहाँसम्म मेरो कुरा हो। तर अब अरूले त्यो कुरालाई विश्वास नगरेको हुनसक्छ र उनीहरूले आफ्नो पार्टीलाई सपोर्ट गरे, त्यसमा मलाई केही पनि भन्नु छैन, किनभने यो प्रजातन्त्र हो। प्रजातन्त्रमा सबैले जसले जसलाई सपोर्ट गर्न पनि पाइन्छ होइन। अब यो सोसियल मिडियामा पनि फ्री छौँ हामीहरू त्यो गर्नको लागि, त्यसले गर्दाखेरि मलाई त्यसमा कुनै गुनासो छैन।
सो अहिले चाहिँ कता कताबाट नोइज के आउँछ भने यो एनआरएनहरूलाई नेपालको त्यत्रो चासो किन? अब जस्तो कि देश छोडेर गइसके, आफ्नो नेपालको नागरिकता फ्याँकेर अरू देशको लिइसके र विदेशमा बसिरहेछ, उनीहरूको सबै कुरा ठिक छ, विदेशमा बसेर नेपालको त्यत्रो चासो किन? यसको नेरेटिभलाई तपाईँले कसरी एन्सर गर्नुहुन्छ? अब जस्तो कि हामी त यहाँ आएको धेरै वर्ष भइसक्यो होइन, तर हामी एकदम नेपाललाई माया गर्छौँ, नेपाल अगाडि बढोस् चाहन्छौँ, तर नेपालको मान्छेहरूले तपाईँलाई एनआरएनको त्यत्रो नेपालको पोलिटिक्समा किन त्यत्रो चासो भनेर त्यो नोइज निकाल्छन्, त्यसको लागि हजुर के छ आन्सर?
होइन, मैले होइन, यो कुरा के भने यो एउटा चाहिँ के हो भने एउटा के अरे फियर हो। अघि जसले यो प्रश्नहरू गर्छन् त्यो चाहिँ डराएका के छन् भने यो एनआरएनहरू अलिक पढेलेखा छन् होइन, अनि पढेलेखाका मानिसहरू उनीहरूले चाहिँ के भने भेडा जस्तो कि अब यो चाहिँ के भने एउटै व्यक्तिलाई एउटै पार्टीलाई भोट गर्दैनन्, यिनीहरूले चाहिँ आफ्नो बुद्धि एउटा खियाएर कुन ठाउँमा राम्रो हो, देशको लागि के राम्रो हो भनेर उनीहरूले त्यो हिसाबले गर्छन्। त्यो कुरा चाहिँ अब संस्थागत पार्टीहरूलाई मन पर्दैन, किनभने उनीहरूको त अब दोकान पसल नै बन्द हुने कुरा भयो नि त त्यो सपोर्टले गर्दाखेरि होइन। त मलाई लाग्छ एउटा कारण उनीहरूको त्यो हो। अब जहाँसम्म कुरा आयो के भने किन चासो छ, के अरे चासो छ तिमीहरू अमेरिकामा बसेको मान्छेहरू भने मलाई धेरै चोटि धेरैले प्रश्न गरेछ। मेरो भनाइ यत्तिकै हो के भने मेरो नेसनालिटी भनेको राष्ट्रियता भनेको स्टेट अफ माइन्ड हो होइन। जबसम्म मैले आफूलाई म नेपाली भन्छु होइन, म मधेसको नेपाली मैले आफूलाई भन्छु, तबसम्म मलाई कसैले पनि त्यो अधिकार मबाट वञ्चित गर्न सक्दैन, किनभने त्यो राष्ट्रियताको अधिकार मलाई छ होइन। अरू कोही पनि व्यक्तिलाई अब जहाँसम्म कानुनी हिसाबले अघि म भिसा लिएर आउनुपर्ने या चाहिँ म होइन उनीहरू कानुनले हेर्दाखेरि चाहिँ म चाहिँ विदेशी भनेर हेर्ला, तर के भने एउटा सामाजिक कल्चरल र एभ्री अदर वेजमा एउटा फिलिङको कुरामा पनि म एउटा नेपाली हुनाले मैले आफूलाई जबसम्म नेपाली भन्छु तबसम्म मेरो त्यो अधिकार कसैले पनि खोज्न सक्दैन भन्ने चाहिँ म जहिले पनि त्यो कुरामा विश्वास गर्छु। जोसुकै हौँ हामी, हाम्रो स्टेट अफ माइन्डले के भन्छ, यदि हामीले आफूलाई चाहिँ भनौँ न चाइनिज भन्ठान्छौँ भने हामी चाइनिज हौँ होइन, तर हामीले आफूलाई हिन्दुस्तानी इन्डियन भन्ठान्छौँ भने हामी इन्डियन हो। हामीले आफूलाई नेपाली भन्ठान्छौँ, हाम्रो आत्माले त्यही भन्छ भने हामी नेपाली हौँ, हामीलाई कसैले पनि त्यसलाई रोक्न सक्दैन है। अब कानुन तपाईँहरूले जे भए पनि कानुनले जे भन्छ त्यो त हामीले मान्नुपर्छ, तर हाम्रो अन्तरात्माको कुरालाई चाहिँ कसैले रोक्न सक्दैन।
जस्तो कि अमेरिकामा रोजर दाइ, स्पेसली तपाईँले इजरायल र अमेरिकाको प्याक हेर्नुहुन्छ भने लाइक ज्युसहरूको जुन वर्ल्ड वाइड जम्मा 14-15 मिलियन पपुलेसन छ, तर उनीहरूको युनिटी र इजरायललाई सपोर्ट गर्ने जुन माया छ, उनीहरू जहाँ बसे पनि तिनीहरूलाई तपाईँको जुन अपनत्व राखेको छ, त्यसले त इजरायललाई फाइदा भएको छ नि। त्यसै हिसाबले यदि नेपालमा पनि त्यस्तो माइन्डसेट नेरेटिभ आयो भने, न्यू गभर्मेन्टले ल्यायो भने त नेपाललाई त धेरै फाइदा हुन्छ। किनभने हामीसँग त अब विदेशमा बसेको नेपालीले तपाईँको ट्रिपल ई भन्छु म, एक्सपोजर पनि छ, एजुकेसन पनि छ र तपाईँको एक्सपिरियन्स पनि छ। अब यही कुराहरूलाई एक्सपिरियन्सले अब तपाईँको यो एचआर क्यापिटलले पनि हेल्प गर्यो भने नेपालको लागि ठुलो योगदान हुन्छ नि। र एफडिआईको हिसाबले पनि नेपालीहरूले गर्न सक्छ यदि मौका पायो भने।
होइन, यो एकदमै सही कुरा हो। अहिले डायस्पोराजहरूले धेरै ठुलो रोल खेलेको छन्। अब इन्डियामा पनि जुन बेङ्गलोर र हैदराबादमा जुन इन्डियन सिलिकन भ्याली जुन क्रिएट भयो नि होइन, त्यसमा धेरै ठुलो रोल के अरे उसले के अरे डायस्पोराजहरूले खेलेको छ। यहाँका जुन के अरे सिलिकन भ्यालीका सक्सेसफुल एनआरआईहरूले उनीहरूले गएर त्यसलाई चाहिँ इन्भेस्ट गरेको छ र त्यो वातावरणलाई welcome फेरि त्यहाँको कर्नाटकको हगि अनि त्यहाँ अरू आन्ध्रको सरकारहरूले पनि धेरै सपोर्ट गरेर त्यो चाहिँ अब आज इन्डिया चाहिँ भन्न software capital of the world भएको छ होइन।
एनआरआईहरूले।
कारण के भने त्यो यहाँबाट गएको स्किल सेट जुन छ, नो how जुन थियो, त्यसलाई उनीहरूले त्यहाँ लगेर ट्रान्सफर गरे। त्यसकाल त्यहाँका के अरे सरकारहरूले होइन, त्यो सरकारले, सरकारका निकायका मानिसहरूले, एक्चुअली चिफ मिनिस्टरै एकदमै ठुलो स्पोन्सर थियो कर्नाटकको, प्लस के भने उता यता आन्ध्रको पनि होइन। त यिनीहरूले चाहिँ के गरे भने यिनीहरूले त्यसलाई welcome गरेर होइन, त्यो गरेको कारणले आज चाहिँ इन्डिया यस्तो संसारमा डोमिनेटिङ है कि कम्प्युटर सफ्टवेयरमा चाहिँ डोमिनेटिङ कन्ट्री भएको छ होइन। त्यस्तै अब नेपालमा पनि हामीहरू अब धेरै भइसक्यौँ है। अब हामीले मलाई लाग्छ युरोप, अस्ट्रेलिया र अमेरिका, क्यानाडा हामीले लगायो भने केही नभए पनि मिलियन प्लस हामी मान्छे छौँ सबैतिर है। त्यसमा यो वेस्टर्न मुलुकमा चाहिँ धेरै मान्छेहरू हामी चाहिँ मलाई लाग्छ 30-40% मास्टरभन्दा माथि गरेको मान्छेहरू छौँ होइन। अब ती व्यक्तिहरूले विभिन्न निकायमा विभिन्न ठाउँमा काम गरेको छ, उनीहरूसँग आफ्नो आफ्नो एक्सपर्टिजहरू छ, जुन एक्सपर्टिज नेपालमा कलेजमा के अरे पढेर मात्रै त्यो पाइने एक्सपर्टिज होइन। अब नेपालमा पनि हुन त धेरै मान्छेहरू पढेर फिर्ता गएका छन्, तर यहाँ बसेका मान्छेले एजुकेसन मात्रै लिएका होइनन् कि कामको पनि अनुभव छ हगि। मान्छेहरू कस्ता कस्ता मान्छेहरू अब हाम्रै साथीहरूमध्ये कोही अब यहाँ टनल टेक्नोलोजीमा के अरे अब एक्सपर्ट छन्, एक्सपर्ट हगि। यहाँ चाहिँ कस्ता कस्ता के अरे टनल बनाएर गभर्नरहरूले एप्रिसिएट गरेर thank you भनेर है ती के अरे इन्जिनियरलाई, ती नेपाली इन्जिनियरलाई गरेका छन्। भनेपछि यदि हामीले यहाँ गर्न सक्छौँ भने हामीले नेपाललाई पनि अरू कुरा केही नभए पनि इभन भलन्टियर बेसिसमा हामीले चाहिँ स्किल ट्रान्सफर्मेसनहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि नेपालले एनआरएन भन्छौँ हामीले है, हामी चाहिँ डायस्पोराजलाई चाहिँ के भने नेगेटिभ होइन कि एउटा पोजिटिभ रूपले लिएको खण्डमा हामीसँग इन्भेस्टमेन्ट गर्ने पैसा छ, हामीसँग स्किल सेट छ, नलेज छ होइन, हामीले हरेक हिसाबले नेपाललाई हेल्प गर्न सक्छौँ है। त्यसले गर्दाखेरि उनीहरूको जो मान्छेहरू चाहिँ एउटा एन्टी एनआरएन जुन एउटा माइन्ड सेट छ, अब जुनसुकै कारणले हुन् उनीहरूले त्यो गरेका, अब पोलिटिकल्ली उनीहरू डराएर गरेका हुन् कि या उनीहरूले चाहिँ हामीले भाग खोज्न आउँछौँ भनेर गरेका हुन्, कुन कारणले गरेका हुन् उनीहरूलाई थाहा छ। तर उनीहरूले त्यो कुरालाई चाहिँ साइडमा राखेको खण्डमा के भने नेपालमा चाहिँ एनआरएनले कन्ट्रिब्युसन गर्ने ठाउँ धेरै धेरै छन्।
असम दाइ। सो अब यो अलिकति यसलाई यो हाम्रो यो प्रसङ्गलाई अलिकति के अरे अलि डिबेट गरौँ नेपालतिर। अहिले तपाईँको अब बालेन सरकारको प्राइम मिनिस्टर बन्नमा अहिले तपाईँको दुई तिनवटा कुराहरू अहिले एकदम नोइज भएर आएको छ। एउटा चाहिँ के छ भने कि रासपाको विधानमा पुरा उनीहरूको पार्टी मेम्बरहरूले भोट दिनुपर्ने संसदीय दलको नेता बन्नको लागि, त्यो चाहिँ उनीहरूको विधानमा छैन। अनि अर्को चाहिँ कुन एउटा नक्कल हेडले तपाईँको लसुट हाल गरेछ कि बालेन शाहले आफ्नो स र यो मोटो स, त्यो तपाईँको राजावाला स र यो तपाईँको तेलीसुडीवाला स। I mean, look at it. अमेरिकामा तपाईँको मान्छे they change their name all the time. So what you think, this is just noise or how they can is going to be any उनीहरूलाई बाधा अडचन हुन्छ यो उसलाई बालेन शाहलाई यो प्राइम मिनिस्टरको?
केही पनि हुँदैन। एउटा म हुँदैन म सर्वप्रथम म नामको कुरा गर्छु अघि। नाम के हो भने होइन, मान्छेले त्यो मोटो पातलो स भन्ने कुराहरू छ। मान्छेले अब कसैले के युज गर्छ, कसैले के युज गर्छ। जस्तै कि म आफ्नै नाम भन्छु, मेरो लास्ट नेम अधिकारी हो होइन। मेरो चिनेको के अरे साथीहरूले ADHIKARY लेख्नुहुन्छ, मैले ADHIKARI लेख्छु होइन। अब मैले पनि 8-9 क्लाससम्म ADHIKARY नै लेखेको थिएँ, पछि मैले सच्याएँ है। अब यदि मैले चाहिँ भनौँ न, यदि अङ्ग्रेजीमा लेख्ने भयो भए त मेरो नाम पनि कुनै ठाउँमा आई हुन्थ्यो, कुनै ठाउँमा वाइ हुन्थ्यो, मान्छेले त्यो मलाई भन्न सक्थ्यो होइन। तर that does not make a difference. त्यो त के भने मान्छेले चाहिँ स्पेलिङ यो के भन्छ त्यसलाई भने प्रपर नाउन जसरी लेखे पनि हुन्छ, त्यही कुनै रुल छैन। यो चाहिँ SHAH SAH भन्ने जुन छ नि कुरा छ नि, त्यो के भने जस्ट because Thakuri शाहले SHA लेखे भन्दैमा त्यो चाहिँ उनीहरूको ठकुरी शाहकै अभिन्न चाहिँ त्यो होइन, त्यो जसले पनि लेख्न सक्छ। बालेन्द्र शाहले SHAH लेख्दाखेरि केही पनि त्यहाँ चाहिँ केही पनि गल्ती छैन, गाह्रो छैन हगि। अब उसले यङमा मान्छेहरूलाई हुन्छन्, मान्छेहरूले विभिन्न एक्सपेरिमेन्ट गर्छ, जस्तै मैले नै भने, मैले नाम ADHIKARY ल्याएको थिएँ होइन, त त्यस्तो मान्छेहरूले गरेको हुनसक्छ। त्यसले गर्दाखेरि त्यो एउटा नोइज हो, त्यो कहीँ पनि जाँदैन, त्यो चाहिँ त्यो कहीँ अगाडि जाने जुन इस्यु नै होइन। त्यसले गर्दाखेरि त्यसमा धेरै हामीले चाहिँ सोच्नु पर्दैन। अब जहाँसम्म कुरा आयो के भने के अरे उसको राजसभाको जुन विधान छ, विधानले चाहिँ के भने मेम्बरले भोट गरेपछि मात्रै प्रधानमन्त्री हुन पाइन्छ भन्ने जुन कुरा छ हो, त्यो कुरा के थियो भने बालेन्द्र शाह चाहिँ आउनुभन्दा अगाडि त्यो चाहिँ बाइलोजहरू बनाइएको थियो होइन। अब त्यो बाइलोजमा अब अहिले के भयो भने यो यस्तो परिस्थितिमा आएर चाहिँ एउटा जुन एउटा अलायन्स भयो है, त्यो अलायन्सको पार्टबाट बालेन शाह आउनुभयो र बालेन शाह आएर यत्रो ठुलो सफलता है आरएसपीले पायो होइन। अब त्यसको के हो भने त्यो उसलाई बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नको लागि नेपालको कानुनले रोक्दैन। किन नेपालको कानुनले के भन्छ भने पार्लियामेन्टमा जितेर आएपछि संसदको चाहिँ के भन्छ लिडर भए के अरे उसले पार्टीले बनाइसकेपछि त्यो संसदको लिडर जुन पार्टीको तर्फबाट जसले प्रतिनिधित्व गर्छ त्यो प्रधानमन्त्री हुन्छ भन्ने कुरा चाहिँ नेपालको कानुनले भन्छ। त्यसले गर्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री बन्नलाई कुनै कुराले अडचन गर्दैन। तर अब जहाँसम्म कुरा आयो बाइलोज, यो उसको के अरे आरएसपीको बाइलोजको जहाँसम्म कुरा आयो, आरएसपीको बाइलोज त बाइलोज भनेको त उनीहरूले आफूले बनाएको, कुनै कुनै सरकारलाई के अरे कुनै चाहिँ के अरे कुनै एकदमै जनताले भोट गरेर गरेको कुरो त होइन। उनीहरूले बनाएको छन् भने उनीहरूले मोडिफाई गर्छन्, किनभने जुन बेलामा उनीहरूले गरे त्यो बेलामा त्यो परिस्थिति उनीहरूले देखेको थिएनन्, परिस्थिति परिवर्तन भयो, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो। त्यो प्रधानमन्त्री हुनको लागि उनीहरूले बाइलो चेन्ज गर्छन्, बाइलो चेन्ज गरेर उनीहरूले चाहिँ के भने एक्जिक्युटिभबाट नै त्यसलाई डिसिजन गरेर त्यसलाई अगाडि बढाउँछन्। त्यसले गर्दाखेरि कुनै पनि कानुनी अडचन कहीँ पनि छैन है। यो प्रोसिजियर टेक्निकलिटीको कुरो हो, टेक्निकलिटीलाई टेक्निकलिटीले नै करेक्सन गर्न सकिन्छ।
भनेपछि एनआरएनहरू ढुक्क भए हुन्छ, is going to take place like that, मतलब they will fix it.
110%, there is no doubt in my mind है कि बालेन्द्र शाह नेपालको अब हुने प्रधानमन्त्री अब अर्को एक हप्ताभित्रमा सायद 7-8 दिनभित्रमा हुनुहुन्छ। त्यसमा कसैले पनि इन्द्रका बाउ चन्द्र भन्छ नि, चन्द्र इन्द्रका बाउ चन्द्रले आएर पनि त्यसलाई रोक्न सक्दैन। That's given.
भनेपछि अहिले अब
जनताले सरी भन्नुभयो
होइन, म okay, so I'm glad that you have that kind of clarity. यो मलाई अलिकति ढुक्क बनायो। अब अहिले चाहिँ अब I feel that अहिले उहाँको जुन अहिले जित भएको छ, this is the time to create like a dream team. अब तपाईँको बालेन सरकारको यो ड्रिम टिममा तपाईँको विचारमा को को मान्छेलाई अलिकति तपाईँले म्याग्निफाई गर्नुभएको छ, कसैलाई तपाईँको विचारमा कस्तो कस्तो मान्छे आउनुपर्छ अहिले मन्त्री परिषदमा? एउटा कुरा छ कि बाहिरको मान्छेलाई पनि ल्याउने, अर्को यो संसदबाटलाई मात्रै ल्याउने।
होइन
What you say, what is, because you have lot of experience in American politics र you are very knowledgeable person in this kind of civil र यो प्राइभेट सिटिजनको कुरामा, what you suggest to the यो कमिङ बालन गभर्मेन्टलाई कसरी उनीहरूले?
होइन सर, होइन सर, सर्वप्रथम चाहिँ के छ भने अहिले अब अहिलेको जुन बालेन्द्र शाहको जुन एउटा मन्त्रीमण्डल गठन हुन्छ त्यो चाहिँ अहिलेको कानुन अनुसार हुन्छ होइन। अहिलेको कानुन चाहिँ के भनेछ भने बाहिरबाट के अरे बनाउन सकिन्छ मन्त्री, तर त्यो 6 महिनाभित्रमा त्यो मान्छेले चाहिँ मेम्बर अफ पार्लियामेन्ट हुनुपर्छ होइन। भनेपछि अहिलेको परिस्थितिमा के अरे बाहिरबाट ल्याउने भनेको एउटा टेम्पोररी सर्ट टर्मको लागि ल्याउने भन्ने चाहिँ हुनसक्छ, तर चाहिँ होल मन्त्री मण्डल जसरी अमेरिकामा हुन्छ, अमेरिकामा चाहिँ के अरे 99% चाहिँ मान्छेहरू बाहिरबाट आउँछन्, कोही कोही चाहिँ अब भित्रबाट आए पनि तिनीहरूले रिजाइन गरेर आउँछन्। जस्तै कि काङ्ग्रेसम्यान सेनेटरहरूले आयो भने उनीहरूले आफ्नो पोजिसनबाट रिजाइन गरेर मात्रै उनीहरू चाहिँ के अरे यहाँका सेक्रेटरी भनेको मन्त्री हुन्छन् होइन। भनेपछि यहाँको सिस्टममा चाहिँ त्यो छ, यहाँको चाहिँ कन्स्टिट्युसनहरूमा पनि त्यो कुरो सबै कुरो उल्लेखित छ। तर जहाँसम्म नेपालको कुरा आयो, नेपालमा चाहिँ के छ भने अहिलेसम्मको के अरे संविधानको अहिलेसम्मको चाहिँ के अरे उसमा के अरे प्र्याक्टिसमा, प्र्याक्टिस नभनौँ के अरे संविधानमा चाहिँ क्लियरली भनेको छ के भने त्यो मान्छे चाहिँ मेम्बर अफ पार्लियामेन्ट हुनुपर्छ, 6 महिनासम्मको लागि चाहिँ नभए पनि हुन्छ, तर त्यसपछि ऊ कन्फर्म 6 महिनाभन्दा बढी नाग्नको लागि चाहिँ उसले चाहिँ त्यो मेम्बर अफ पार्लियामेन्ट भएकै हुनुपर्छ होइन। त्यसले गर्दाखेरि अब 6 महिनाको लागि कसैलाई ल्याएर राखेर 6 महिनापछि पठाएर त केही काम लाग्दैन, किनभने 6 महिनामा कति कुराहरू चाहिँ अब टाइम लाग्छ होइन, 6 महिनाभन्दा बढी टाइम लाग्छ कति कामहरू गर्नको लागि। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले भइरहेको जुन सांसदहरू छन् आरएसपीका, त्यसमध्येबाट हरूमध्येबाट आउँछन्। अब दुई तिनवटा नामहरू त अब हामीले सुनिसक्यौँ। अघि बालेन शाह के अरे प्रधानमन्त्री हुनुभएपछि अब एउटा चाहिँ स्वर्णिम वागले चाहिँ फाइनेन्स मिनिस्टरको लागि अब इभन रवि के अरे उसले लामिछानेले भन्नुभएको थियो इलेक्सनकै के अरे क्याम्पेनकै दौरानमा के भने उहाँ चाहिँ अर्थमन्त्री हुनुहुन्छ भनेर। अब आम स्योर बालेन शाहलाई त्यसमा आपत्ति हुँदैन होला, किनभने हुन चाहिँ रविले यो पनि भन्नुभएको छ यो प्रधानमन्त्रीले नै सबै चयन गर्नुहुन्छ भनेर। तर मलाई जहाँसम्म लाग्छ अब बालेन शाहले रविसँग पनि कन्सल्ट, रवि लामिछाने पार्टी प्रेसिडेन्टसँग पनि कन्सल्ट गर्नुहुन्छ। तर उहाँहरूले एउटा चाहिँ देखिएको छ। अब अरूको कुरामा चाहिँ के भने रवि लामिछाने आफै पनि गृहमन्त्री हुन सक्नुहुन्छ, तर अब त्यहाँ अरू पनि छन्। रवि लामिछाने अहिले म बस्दिनँ, अहिले चाहिँ म पार्टी नै चलाउँछु भनेको खण्डमा त्यहाँ अरू पनि नामहरू छन् आएका, डिपी अर्याल, शिशिर खनाल है, अरू पनि हुनुहुन्छ। अब जहाँसम्म चाहिँ के अरे उसको लागि के अरे यो एटर्नी जनरलको नाम पनि आइरहेको छ, मैले अब सुने अघि। हुन त अब यो सबै कुराहरू रुमर हो, उहाँहरूले कसैले कन्फर्म नगरेको हुनाले अफिसियली त्यसलाई केही पनि भन्न सकिँदैन। दिपेन्द्र झाको नाम आइरहेको छ है, जनकपुरको हो क्या दिपेन्द्र झा हुनुहुन्छ उहाँ है। भनेपछि नामहरू अलिअलि फ्लोट भइरहेको छ, तर पुरै नामहरू भएको छैन। र एउटा कुरा के भने उहाँहरूले बालेन र रवि लामिछाने दुईजना मिलेर उहाँहरूले चाहिँ एकदमै सिक्रेट के अरे सिक्रेसी मेन्टेन गरेर उहाँहरूले चाहिँ यो अहिले चयन गरिरहनु भएको छ। किनभने यहाँ भेटिङ पनि गर्ने कुरा आउँछ, अब मान्छेको नाम आयो त्यो मान्छेको भोलि के ब्यागेज छ कि, किनभने उहाँहरूले चाहिँ एउटा क्लिन सरकार, करप्सन फ्री सरकार होइन, एउटा क्लिन इमेज दिएर चाहिँ के अरे यो हामीले चाहिँ यो गभर्मेन्ट चलाउँछौँ भनेर उहाँहरूको यो म्यान्डेट पनि र उहाँहरूले जनतालाई गरेको कमिटमेन्ट कन्ट्र्याक्ट पनि त्यही नै हो होइन। अब उहाँहरूले चाहिँ त्यसमा चुकेर अब धेरै मान्छेहरू चाहिँ उहाँहरूले सोचेको जस्तो नभइकन जनताहरूले चाहिँ त्यसलाई चाहिँ एउटा सस्पिसियसले हेर्ने मान्छेहरू भयो भने त्यो त हुँदैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने उहाँहरू अहिले एकदमै त्यो कुरालाई पुरा भेटिङ गरेर उहाँहरू पुरा बसेर उहाँहरू हेरिरहनु भएको छ र उहाँहरूले लिस्ट बनाउनु छ। अब मलाई लाग्छ दुई तिन चार दिनभित्रमा उहाँले बनाउनु छ होला हगि। अनि त्यसपछि अब हामीलाई क्ल्यारिटी आउँछ कि को मन्त्री हुन्छ, को कुन मन्त्री हुन्छ भनेर। तर अब अहिलेसम्मको सुनाइमा के भने मन्त्रीमण्डल पनि एकदमै सानो हुन्छ। तपाईँ हामीलाई थाहा छ के अरे एउटा बेलामा देउवाको 54 जना 54 चाहिँ मिनिस्टरहरू थिए होइन। अब अहिले सुन्नमा आए अनुसार 15 जना जति चाहिँ बालेन्द्र सरकारको चाहिँ बालेन्द्र के अरे शाहको सरकारमा चाहिँ आउँछन् भन्ने चाहिँ सुनिएको छ।
राइट।
त्यो एकदमै राम्रो कुरो हो, किनभने मन्त्री थुपारेर हुँदैन काम गर्नको लागि। यदि चाहियो एउटा उत्तरदायित्व दिनु पर्यो भने पनि मन्त्री नै बनाउनु पर्दैन नि, कुनै डाइरेक्टर पोजिसन बनाएर एडभाइजर पोजिसन बनाएर पनि काम गर्न सकिन्छ होइन। मन्त्री नै बनाउनु पर्ने केही छैन, किनभने जति बढी मन्त्री भयो त्यति चाहिँ सरकार एउटा चाहिँ के भने जनताको जुन ट्याक्सको पैसा चाहिँ खर्च हुन्छ होइन। भनेपछि त्यो पैसा जुन चाहिँ एउटा विकासमा लाग्नुपर्ने पैसा चाहिँ यो मान्छेहरूलाई नै खुवाएर होइन, अब मन्त्री भएपछि बजेट दिनु पर्यो, उनीहरूको सेक्रेटरी हुन्छ, त्यो करोडौँ रुपियाँको चाहिँ यहाँ कुरा आउँछ होइन। त्यसले गर्दाखेरि सकेसम्म सानो बनाउने भन्ने कुरामा चाहिँ मलाई एकदमै खुसी लागेको छ कि त्यो एउटा साइन अफ एउटा अलरेडी इम्प्रुभमेन्ट पनि हो। पहिलेको गत सरकारहरूको चाहिँ सँग कम्पेयर गर्दाखेरि एउटा अलरेडी यिनीहरू चाहिँ अलिक प्रोग्रेसिभ हिसाबले अगाडि बढ्दैछन् भन्ने चाहिँ एउटा जानकारी पनि दिन्छ हामीलाई।
एउटा क्वेसन चाहिँ अब अहिलेको जुन मेन जेनजी मुभमेन्टमा जुन अहिले गभर्मेन्ट भयो, इलेक्सन भयो, जुन मेन जेनजीहरूले माग गरेको त्यति बेला धेरै समूहका जेनजीहरूले कि कन्स्टिट्युसनमा एमेन्डमेन्ट हुनुपर्छ। सो अहिले तपाईँको विचारमा बालेन सरकारको यो कन्स्टिट्युसन एमेन्डमेन्ट प्रायोरिटी अहिले हुनुपर्छ कि maybe just you build your position, build your numbers, then you do the amendment? What should be the priority?
होइन, म चाहिँ के भन्छु भने अहिले त्यहाँ अरू पनि कारण छ कि अहिले चाहिँ संविधान संशोधन भन्ने चाहिँ प्रायोरिटीमा अलिकति आउनु हुँदैन भन्ने कुरा अरू पनि कारण छ। तर मैले सिधा चाहिँ के भने प्रायोरिटीको कुरा गर्दाखेरि के प्रायोरिटी हुनुपर्छ भनेर भन्छु म, होइन। प्रायोरिटी भनेको चाहिँ के भने जुन कन्ट्र्याक्टमा उनीहरूले लेखेको छ, एउटा चाहिँ के भने करप्सन सुशासनको कुरा आएको छ, होइन। अर्को सुशासनको कुरामा के भने जनतालाई सर्भिस प्रोभाइड गर्ने, डिजिटलाइजेसन गर्ने भन्ने कुरा आएको छ, होइन। अब यो सबै कुराहरूले के हुन्छ भने समय लिन्छ। यो समय कुराहरू चाहिँ अब त्यसलाई इम्प्लिमेन्ट गर्नु, प्लान गर्नु, होइन, यो टाइम लाग्छ। र यसमा गभर्मेन्टका धेरै निकायहरू यसमा इन्भल्भ हुन्छन्, किनभने यस्तो डिसेन्ट्रलाइजेसन गर्दाखेरि अब भनौँ एउटा लाइसेन्स लिने कुरामा पनि, होइन, अब त्यहाँ रोड डिपार्टमेन्ट पनि आउँछ, त्यहाँ चाहिँ के अरे पुलिस डिपार्टमेन्ट आउँछ भन्दाखेरि यो धेरै धेरै डिपार्टमेन्टहरूसँग चाहिँ एउटा कोअपरेसन गरेर बनाउनु पर्ने हुनाले एउटा चाहिँ के भने सर्वप्रथम चाहिँ के अरे योतिर यो के भन्छ सुशासन, करप्सन र जेनजीको जुन एउटा के भन्छ एउटा म्यासकर जुन भयो नि, होइन, त्यो म्यासकरको चाहिँ जुन एउटा चाहिँ यो के अरे कार्की कमिसनले जुन तयार पारेको छ त्यो एउटा के रिपोर्ट, त्यो रिपोर्टलाई हेरेर र त्यसलाई चाहिँ अब कसरी चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ जसले दोषीहरूलाई चाहिँ कसरी चाहिँ दोष के अरे एउटा चाहिँ प्रोसिक्युसनको प्रोसेस सुरु गर्ने भन्ने कुराहरू पनि अब अहिले नै तुरुन्तै गर्नु परेछ। त्यो पनि प्रायोरिटी वानमा आउँछ है। जुन कुरा चाहिँ के अरे जेनजीका फ्यामिलीहरूलाई पनि गरिएको एउटा प्रमिस र एउटा चाहिँ मानवताको पनि हिसाबले र यो कुरा चाहिँ भोलि फेरि नदोहोरियोस् भन्ने हिसाबले पनि यो कुरालाई चाहिँ के अरे कानुनको कडा से कडा हगि धारा प्रयोग गरेर यसलाई प्रोसिक्युसन गर्नुपर्छ भनेपछि त्यो पनि कुरा आयो। अर्को कुरा चाहिँ प्रायोरिटीमा अर्को कुरा के छ भने 5 वर्षमा चाहिँ एउटा प्रमिस एउटा कन्ट्र्याक्टमा भनिएको छ अघि करिब करिब 1300-1400बाट चाहिँ 2400-2500 डलरको चाहिँ के अरे पर क्यापिटामा लाने, बढाउने भन्ने चाहिँ इन्कम बढाउने भनेको चाहिँ एउटा प्रमिस गरिएको छ। त्यो गर्नको लागि पनि धेरै कामहरू यहाँ छन्। अब व्यापारलाई के भन्छ व्यापार गर्ने वातावरण क्रिएट गर्नु परेको छ। व्यापारीहरूलाई चाहिँ ह्यासल फ्री बिजनेस रजिस्ट्रेसनहरूको प्रोसेसहरू, अनलाइन सिस्टमहरू क्रिएट गर्नु परेको छ, होइन। र यो चाहिँ नेपालमा कुन कस्तो किसिमको व्यापारहरूले चाहिँ एउटा लिभेबल वेजेस दिने चाहिँ जब क्रिएट गर्छ भने त्यसलाई अध्ययन गरेर त्यस्तो किसिमको इन्डस्ट्री व्यापारहरूलाई चाहिँ प्रमोट गर्नु परेको छ, पोलिसी बनाउनु परेको छ। भनेपछि यो प्रायोरिटीमा अहिले चाहिँ मलाई लाग्छ नेक्स्ट 2 इयर्सको प्रायोरिटीमा यी कुराहरू हुनुपर्छ। र मैले जहाँसम्म बुझेको अघि, अब हुन त मलाई फर्स्ट ह्यान्ड कुनै पनि कुराको नलेज छैन, तर सोसियल मिडिया र सेकेन्ड ह्यान्ड आरएसपीका मान्छेहरूसँगको, अब दोस्रो लेयरका मान्छेहरूसँगको कुरा गर्दाखेरि यो कुराहरूमा उहाँहरूले एकदमै सिरियसली लिनुभएको छ र उहाँहरूले आएको दिनदेखि नै है यो कुरा उहाँहरूले सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू हामीले गरेको कुराहरू डे 1, डे 2, डे 3मै आयो भने सरप्राइज चाहिँ नहुनु, किन मलाई लाग्छ उहाँहरू धेरै प्रिपेयर हुनुहुन्छ।
भनेपछि जस्तै कि अहिले जुन संविधान छ, यो संविधानको तपाईँको त्यति लागू हुँदाखेरि त्यति बेला मधेसी पार्टीहरूले पनि विरोध गरेको थियो, अझै पनि कालो दिवस भनेर मनाउँछ। अब त्यसमा तिनीहरू खुसी भएको थिएन। जस्तै कि अहिले once in a life time भन्छ नि अपर्च्युनिटी, अहिले जुन बालेनजीलाई यो सरकारलाई अहिले त्यो म्यान्डेट पाएको छ, जस्तै कि तपाईँको अमेरिकामा सेपरेसन अफ पावर, जस्तै कि यहाँ सेनेटको एउटा रोल छ, कङ्ग्रेसको एउटा रोल छ, एक्जिक्युटिभ ब्रान्चको एउटा रोल छ, अब तपाईँको जस्टिसको आफ्नै रोल छ। जस्तै कि अब अमेरिकामा तपाईँको अप्पर हाउसले, सेनेटले तपाईँको कसलाई नियुक्ति गर्ने त्यसको पावर छ, कङ्ग्रेसलाई बजेट दिने पावर छ। नेपालमा त्यस्तै सिस्टम ल्यायो भने तपाईँको राज्यसभा र प्रतिनिधि सभाको ब्यालेन्स पनि हुन्छ, त्यहाँ तपाईँको त्यसको भ्यालु एड पनि हुन्छ। What you say, do you suggest anything like something like that कि तपाईँको HR department can be done by Rajya Sabha र budget can be done by the प्रतिनिधि सभा?
होइन, यो के छ भने अब यो के छ भने राज्यसभाको चाहिँ अब यो के छ भने अमेरिकाको सिस्टम चाहिँ एकदमै अरू संसारको कुनै पनि सिस्टमभन्दा अलग छ है। अमेरिकामा के छ भने अनि त्यसको कारण पनि चाहिँ किन भएको, अब अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभ जसलाई कि हाम्रो चाहिँ भनौँ लोकसभा सदन भन्छ होइन, पार्लियामेन्ट भन्छ होइन, अब यहाँ काङ्ग्रेस पनि भन्छ, अर्को सेनेट। यो यहाँ चाहिँ के हो भने किनभने यहाँ सुरुमै अब यो पहिले चाहिँ यो कलोनीहरू थियो, कलोनीहरू अटोमेटिकली स्टेट भयो होइन। सो यहाँको जुन स्टेटको क्रिएसन भयो त्योबाट नेचुरली त्यो भयो, किनभने अलरेडी भइरहेको कुरालाई 13वटा कलोनीले चाहिँ मिलेर एउटा देश बनायो सुरुमा है, त्यो 13वटा कलोनी 13वटा स्टेट भयो है। अनि त्यसपछि जति पनि एड भए नि ती सबै स्टेट भनेर एड भए होइन। त्यसले गर्दाखेरि के भयो भने यहाँ चाहिँ फेरि के भयो भने कुनै स्टेट सानो भयो, कुनै ठुलो भयो, कुनैमा कम पपुलेसन भयो, कुनैमा बढी पपुलेसन भयो, त्यसलाई ब्यालेन्स गर्नको लागि यो सेनेट र यो काङ्ग्रेस भनेर यिनीहरूले निकालेको। त्यो नेपालमा त्यो कुरो अब त्यति जरुरी पनि छैन र नेपालमा त्यति सान्दर्भिक पनि छैन, किनभने नेपाल कोलोराडोभन्दा पनि सानो स्टेट छ नेपाल, होल नेपाल होइन। अब if you look at it, नेपालको जुन के अरे स्टेटहरूको जुन डिभिजन छ त्यो काउन्टी जति पनि छैन होइन, कुनै काउन्टी पनि त्योभन्दा ठुलो छ। भनेपछि के भने त्यसलाई त्यति सानो पिस बनाएर गर्नुपर्ने र त्यो किसिमको अमेरिकन सिस्टम गर्नुपर्ने मैले जरुरी त देख्दिनँ। तर के छ भने अब नेपालको अहिलेको एक्जिस्टेन्स सिस्टममा के अरे यो जुन रोल छ अप्पर हाउसको, त्यो रोल पनि एकदमै लिमिटेड रहेछ है। मैले पहिले बुझेको थिएन, मैले के भन्ठानेको थिएँ भने लोवर हाउसबाट पास भएपछि अप्पर हाउसबाट पनि पास हुनुपर्छ कुनै पनि यो चाहिँ बिललाई चाहिँ लमा परिणत गर्नको लागि। तर त्यस्तो रहेन के रहेछ भने अप्पर हाउस भनेको चाहिँ नेपालको अप्पर हाउस अहिलेको कन्स्टिट्युसनले मात्र एउटा एडभाइजरी बडी जस्तै हो, एक्सेप्ट फर कन्स्टिट्युसन बनाउँदाखेरि है। अब जस्तै कि अब कस्तो छ भने कुनै चाहिँ अब फाइनेन्स बिल पास भयो होइन उसबाट पार्लियामेन्टबाट नेपालमा भने त्यो बिल पास भइसकेर अनि त्यहाँ चाहिँ यो राज्यसभामा जान्छ। अनि राज्यसभाले के गर्छ भने राज्यसभाले चाहिँ त्यो के अरे 15 दिन उनीहरूलाई टाइम हुन्छ त्यो बिललाई हेर्ने, त्यसलाई इभ्यालुएट गर्ने र त्यसलाई चाहिँ के भने के अरे रेकमेन्डेसन गर्ने, अप्रुभ गर्ने होइन, रेकमेन्डेसन गर्ने। र त्यो रेकमेन्डेसन गरेर 15 दिनभित्रमा उनीहरूले पार्लियामेन्टलाई पठाउँछ। फेरि पार्लियामेन्टले त्यो रेकमेन्डेसन लिन पनि सक्छ, नलिन पनि सक्छ होइन। भन्दाखेरि के हो भने त्यो जुन राज्यसभा हो, राज्यसभा भनेको चाहिँ एउटा एडभाइजरी बडी जस्तै छ है। खालि संविधान संशोधन गर्दाखेरि मात्रै के छ भने राज्यसभाबाट पनि अब कि त के अरे पार्लियामेन्टबाट 2/3 र राज्यसभाबाट 2/3 के होइन भने जोइन्ट सभा, राज्यसभा र पार्लियामेन्टको जोइन्ट एउटा चाहिँ के अरे मिटिङबाट 2/3 चाहिँ गरेपछि अनि त्यो संविधानको अनि त्यसपछि अफकोर्स के अरे 7वटा स्टेटमा 3वटाले 4वटाले चाहिँ त्यसलाई पास गरेपछि अनि त्यो संविधान सुधार हुन्छ होइन। भनेपछि अलिकति के छ भने अब अहिलेको हिसाबले गर्दाखेरि बिलहरू लहरू पास गर्दाखेरि चाहिँ के अरे अहिलेको बालेन सरकारसँग सबै कुरो हुन्छ, जे पनि गर्न सक्छन् होइन, जे पनि गर्न सक्छन् है। अब जुन अहिले बालेनले एनाउन्स गर्नुभयो के भने यो के अरे के अरे स्टुडेन्ट युनियन, टिचर्स युनियन होइन, कर्मचारी युनियन लगायत यो सबै कुराहरूले चाहिँ के भने धेरै डिस्रप्सन गरिरहेको छ हाम्रो क्वालिटी अफ एजुकेसनमा होइन, क्वालिटी अफ प्रोडक्सनमा। प्रोडक्सन मिनिङ के भने सर्भिस प्रोभाइड गर्नमा सरकारी निकायहरूले चाहिँ त्यसलाई चाहिँ युनियन भनेको हुनाले उनीहरूले त्यसलाई चाहिँ दुरुपयोग गरेर है जनतालाई जसलाई चाहिँ सर्भिस प्रोभाइड गर्नुपर्ने हो उनीहरूलाई राम्रो सर्भिस प्रोभाइड गरिरहेको छैन। त्यो कुराको लागि जुन गर्नुपर्ने जुन कानुन जुन चेन्ज गर्ने हो त्यो चाहिँ गर्न इजिली सकिन्छ र गर्नुहुन्छ होला। त्यो सबै कुराहरू चाहिँ यो अरू गरेको साथसाथै आउँछ होला मलाई जहाँसम्म लाग्छ होइन। तर संविधान संशोधन गर्ने कुरामा है अब जो नम्बर अफ भनौँ न नम्बर अफ जो मेम्बर अफ पार्लियामेन्ट समानुपातिकको नम्बर, इभन स्टेटको चाहिँ नम्बरहरू घटाउने भन्ने कुरा जुन चाहिँ राष्ट्रपालले सुरुदेखि नै गर्दै आएको थियो र बालेनले पनि I think त्यसलाई समर्थन गर्नुभएको थियो होइन। त्यो सबै कुरा गर्नलाई चाहिँ समय लाग्छ, किनभने जबसम्म नम्बर पुग्दैन अबको 2 वर्षमा अर्को इलेक्सन हुन्छ स्टेटको, त्यो इलेक्सन भएपछि अनि त्यसमा अलिकति हेरफेर आयो भने अनि त्यहाँबाट त त्यो अहिले त राज्यसभाको त कोही पनि छैन अहिले प्रदेशमा होइन, प्रदेशमा सारा प्रदेश चाहिँ के भने एमाले काङ्ग्रेसको छ है। त्यसले गर्दाखेरि त्यो सबै के अरे लिगल र के अरे कन्स्टिट्युसनल जुन चाहिँ इस्युजहरू छन् त्यो चाहिँ के भने मलाई लाग्छ अलि पछिको प्रायोरिटीमा पर्ला। अनि यो अहिलेको मैले भनेको कुराहरू जुन एउटा सुशासन दिने कुराहरू, करप्सन कन्ट्रोलको कुराहरू होइन आदि कुराहरू जुन चाहिँ जनताले फिल गर्ने कुराहरू, जसबाट जनतालाई चाहिँ के भने ए यो सरकारले है अब चाहिँ हाम्रो लागि काम गर्दछ है भन्ने जुन फिल गर्ने कुराहरू त्यो यो सरकारले गर्न सक्छ र मलाई लाग्छ यो सरकारको प्रायोरिटी पनि त्यही हुन्छ।
अनि जस्तो कि मैले भनेको जस्तो कि अब यो नेपालको हिस्ट्री हेर्नुहोस् र अमेरिकाको हिस्ट्री हेर्नुहोस्, मेबी 250 इयर्स आउँदैछ अमेरिकाको, नेपालको त्यस्तै 260 इयर कति भएको छ।
बट जति बेला पृथ्वीनारायण शाहले नेपाललाई बनाए, त्यति बेला पनि त 22 24 राज्य थियो, तिनीहरूको आफ्नै भाषा थियो, आफ्नै संस्कृति थियो। अब त्यही हिसाबलाई अहिले तपाईँको यो कम्युनिस्टहरू आइसकेपछि, अहिले नयाँ संविधान आएपछि खास त्यसैलाई मोडल गरेर सबै डिफ्रेन्ट डिफ्रेन्ट राज्य गरौँ, सबैलाई आफ्नै भाषा दिउँ, आफ्नै तिनीहरूको पहिचान दिउँ भनेर यो डिफ्रेन्ट डिफ्रेन्ट राज्य बनाएको। अब त्यो हिसाबले जस्तै कि अहिले म तपाईँलाई क्वेसन सोध्छु, जस्तै कि फर इक्जाम्पल अब अमेरिकाको राजदूत को हुने, इन्डियाको राजदूत को हुने, लन्डनमा को राजदूत जाने। अब मान्छे चाहिँ यो संवैधानिक पदहरूमा, राजदूतहरूमा अब मधेसीहरूको तपाईँको यही चिन्ता छ कि मेरो मधेसीलाई कसैलाई राजदूत बनाउँदैन, फलाना दिँदैन, मलाई पुलिसमा दिँदैन, मलाई सिडिओ बनाउँदैन, मलाई फलाना गर्दैन। अब यो कुराहरूको लागि अहिले त बालेन सरकारसँग यो अपर्च्युनिटी त छ नि, he can change it, he can make it like really equitable र सबैको लागि सबैजना खुसी बनाउने एउटा सिस्टम बनाउन सक्छ नि त अहिले। किनभने अब मेजोरिटी अफ पपुलेसन तराईमा बढी छ, अब तराईको मान्छेलाई अपर्च्युनिटी नदियो भने फेरि झगडा हुन्छ, फेरि लडाइँ हुन्छ। What is say about this?
होइन, त्यो सबै कुराहरू जति पनि कुराहरू अहिले जुन गरेका जुन कुराहरू छन् नि होइन, यो सबै इक्विटेबल, इक्वालिटी, यो सबै कुरालाई एड्रेस गर्नुपर्छ, गर्छ। मलाई लाग्छ के भने अब यो जहाँसम्म एम्बासडर बनाउने कुरो, यो त के भने प्रधानमन्त्रीको प्रोरोगेटिभको कुरो हो। प्रधानमन्त्रीले चाहिँ कसलाई बनाउँछ आफ्नो दूत, राजदूत भनेको त सरकारलाई प्रतिनिधित्व गर्ने हो। सरकार भनेको प्रधानमन्त्री हो, त्यसको हेड होइन। भनेपछि प्रधानमन्त्रीले गर्ने कुरो हो त्यहाँ। अब अहिलेसम्म के भएको थियो भने योभन्दा अगाडिसम्म धेरै ठाउँमा पहिले पहिले के अरे राजाको पालामा एक दुईजना मान्छेहरू दरबारले भनेर चाहिँ एम्बासडर राजदूत बनाउँथ्यो होइन भने यो चाहिँ जुन करियर जुन डिप्लोमेटहरू थिए होइन, जो चाहिँ एम्बेसीकामा काम गर्ने सचिव, के अरे सेक्सन अफिसर, उपसचिव, सहसचिव, उनीहरू नै बिस्तारै प्रमोसन हुँदै उनीहरू जान्थे। त्यो एक किसिमको मेरिटोक्रेसी थियो, किनभने आखिर त उनीहरूले लोकसेवा दिएर एउटा कम्पिट गरेर उनीहरूले चाहिँ त्यो पोजिसन पाएर आएर होइन, अनि उनीहरू प्रोसेसमा बसेर प्रमोसन पाएर र प्रत्येक ठाउँ धेरै धेरै देशहरूमा घुमेर अनुभव लिएर उनीहरू एम्बासडर भएका थिए। अब त्यो सिस्टम पनि अब राम्रै भएको थियो जस्तो लाग्छ मलाई होइन। अब तर यो सबै कुराहरू के हुन्छ भने प्रधानमन्त्रीले अब यो यसलाई अब कसरी हामी चाहिँ दीर्घकालीन रूपले अगाडि बढ्ने त यस्तो कुराहरू होइन। अब इक्विटेबल, इक्वालिटी, इक्विटेबल भन्ने जुन इस्युजहरूलाई कसरी एड्रेस गर्ने? अब यसलाई हामी मेरिटोक्रेसीमा जाने कि हामीले चाहिँ के भने यसलाई चाहिँ एउटा कोटाबाट जाने कि होइन, यो भन्ने कुराहरू चाहिँ के भने यो यसमा अब धेरै अब यसको प्रो र कान धेरै छ है। अब यसमा भनौँ न कति देशहरूले एक्सपेरिमेन्ट गरेर कतिले चाहिँ फेल भएर इभन इन्डियामा पनि कति कुराहरू चाहिँ पहिलेभन्दा अब रिभर्स भइसक्यो कति कुराहरू होइन। त यो कुरो के छ भने यो कुरा चाहिँ अब अलिक बुद्धिजीवीहरू, सोसियल साइन्टिस्टहरू होइन र इभन इकोनोमिस्टहरू सबैले मिलेर चाहिँ के भने यो कुरालाई गहन गरेर यो कसरी सिस्टम, यसलाई सिस्टममा लाने। मुख्य कुरो के हो भने सिस्टमले सबै व्यक्तिलाई तराई, मधेस, पहाड, हिमाल जति पनि छ सबैलाई एउटा इक्विटेबल र इक्वल ट्रिटमेन्ट गर्नु पर्यो होइन। अब त्यो इक्वल ट्रिट गर्ने सिस्टम हामीले कसरी बनाउने भन्ने कुरोको चाहिँ अघि त्यो डिस्कसन चाहिँ बालेन सरकारले आफ्नो अघि पार्टीसँग गरेर होइन त्यसलाई अगाडि बढाउनु पर्छ। र मलाई पूर्ण विश्वास छ अघि उनीहरूले यसलाई बनाउँछन्। अब अहिले नै भनौँ न अब बालेनकै सबभन्दा ठुलो मलाई चाहिँ के लाग्छ भने अरू सायद प्रधानमन्त्री भएको भए यो कुरा सम्भव थिएन, तर बालेन शाह प्रधानमन्त्री हुने हुनाले यो कुरा सम्भव देखिन्छ, किनभने उहाँ तराई र पहाड हिमालको ब्रिज गर्ने चाहिँ मलाई लाग्छ नेपालमा आज एकमात्र व्यक्ति हो त्यसलाई ब्रिज गर्ने है। अनि अब त्यसलाई ब्रिज गर्ने भनेको मतलब पनि आज चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि गर्ने मात्र होइन नि होइन। अब सिस्टमलाई लगेर त्यो कुरालाई उहाँले तिनैवटा ठाउँमा पहाड, हिमाल र तराईमा चाहिँ के भने ल मैले एउटा हामीले मिलेर है मेरो गभर्मेन्टले मिलेर हाम्रो पार्टीले चाहिँ के भने यो एउटा सिस्टम क्रिएट गरेको छ, यो इक्विटेबल सिस्टम हो, यसले सबैलाई इक्वल ट्रिट गर्छ, सबैलाई इक्वल अपर्च्युनिटी छ, वेदर त्यो चाहिँ सरकारको जागिर खाने हो कि व्यापार गर्ने हो कि होइन, कन्ट्र्याक्ट लिने हो कि होइन, यो सबैमा इक्वल छ भन्ने कुरो एउटा सिस्टम बसाल्नुपर्छ होइन। यो व्यक्ति सेन्ट्रिक हुने होइन, यो जातीय सेन्ट्रिक हुने होइन, यो सिस्टम सेन्ट्रिक हुनु पर्यो र सिस्टम चाहिँ सबैको लागि इक्वली एप्लिकेबल हुनु पर्यो।
अब यो
र मलाई पूर्ण विश्वास छ त्यो हुन्छ यो सरकार।
तर यो सिस्टमलाई तपाईँको सिस्टम बनाउनलाई त अहिले तपाईँको गोल्डन अपर्च्युनिटी छ, एआईको जमाना छ। जस्तै कि तपाईँले अहिले बालेन शाहजीको मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ कि प्रत्येक वडामा, यदि हामीले प्रत्येक वडामा नेपालको सबै वडामा डेटाबेस भयो भने, जस्तै कि अहिले तपाईँ इलेक्सनमा हेर्नुहुन्छ भने पहिलाको जुन इलेक्सन यो जेरीमेन्डरिन अलि राम्रो भएको छैन। एआई युज गरेर तपाईँको धेरैवटा यो प्रब्लमहरूलाई सोल्भ गर्न सकिन्छ कि कुन वर्गको कतिजना छ अथवा कसरी पिछडिएकोलाई कसरी अगाडि ल्याउने। टेक्नोलोजीको युज गऱ्यो भने त यो तपाईँको प्रब्लमहरू त सोल्भ हुन्छ होला। What is use of AI in the Nepali governance?
होइन, यो के छ भने दुईवटा कुरा छ क्या। यो मैले हेरेको संसारकै के अरे एउटा के भन्छ पभर्टीलाई माथि ल्याउने, के अरे सरी पभर्टीलाई तल खसाल्ने, जिरो बनाउने, या चाहिँ के भने मान्छेको चाहिँ वेजेसहरूलाई माथि ल्याउने होइन। त्यो चाहिँ के भने त्यसको एउटा मेन चाहिँ के हो भने एजुकेसन हो हगि। अब जुन ठाउँमा जस्तै कि अब सरकारले के गर्न सक्छ भने जुन अहिले बालेनले काठमाडौँमा पनि गराउनु भयो होइन, उहाँले के गराउनु भयो भने कति प्रत्येक इभन प्राइभेट स्कुलले पनि सर्टन पर्सेन्टेज के अरे कम के अरे इन्कमका मान्छेहरूलाई चाहिँ उ गर्ने दिनै पर्ने, एडमिसन दिनै पर्ने होइन। त्यो के भने त्यस्तो कुराहरू अब अहिले जहाँसम्म छ यो चाहिँ यो प्राइभेट स्कुल कुरा भयो होइन। तर बालेनले चाहिँ बारम्बार भन्दै आएको कुरो के छ भने हामीले पब्लिक स्कुललाई प्राइभेट स्कुल जस्तो बनाउनुपर्छ होइन। अब that is where he can play a role, that is where RSP can make a difference कि। अब भन्न जस्तै कि अब जनकपुरको स्कुलमा यदि रातो बङ्गलाको जस्तै चाहिँ टिचरहरू त्यहाँ आएर पढाउन सक्ने भयो भने होइन, त्यहाँको स्टुडेन्ट पनि त रातो बङ्गलाको जस्तै स्टुडेन्ट हुनसक्छ नि त होइन। त त्यो यदि त्यो प्रत्येक हामीले रेप्लिकेट उनीहरूले त्यसलाई रेप्लिकेट गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ त्यसलाई यदि गर्न सक्यो भने त के भने त्यसले त उनीहरूको एजुकेसन स्तर माथि आउने बित्तिकै उनीहरू पनि काठमाडौँका मान्छे जत्तिकै कम्पिटेटिभ हुन्छन्। किनभने एजुकेसन हो नि सबभन्दा ठुलो लेभलाइजर है, लेभलाइजर नै सबभन्दा ठुलो चाहिँ के अरे एजुकेसन हो। त्यो एजुकेसनमा चाहिँ फोकस गर्ने भनेर अब बालेनले काठमाडौँमै गरिसकेको हुनाले मलाई पूर्ण विश्वास छ के भने यो नेसन वाइड उहाँले त्यो क्याम्पेन गर्नुहुन्छ। मलाई पनि एक्चुअली यो अब त्यसमा अब डायस्पोराले रोल प्ले गर्न सक्छ है, जस्तै कि अब हामीहरू जस्तो रिटायर मान्छेहरू, अब मलाई नै त्यहाँ इन्भाइरोमेन्ट भएर मलाई चाहिँ के भने एक वर्ष या 6 महिना मलाई चाहिँ जनकपुरमा गएर मेरो स्कुलमा, म पढेको स्कुलमा मैले अब कुनै विषयमा अब मेरो के अरे अङ्ग्रेजी पढाउनेदेखि लिएर म्याथ पढाउनेदेखि लिएर इभन मैले मेन्टरिङ, एउटा कुरा अहिले कुरो के छ भने अर्को ठुलो कुरो स्टुडेन्टहरूलाई मेन्टरिङ भनेको चाहिँ के हो भने अबको एजुकेसन कुन टाइपको हुनुपर्छ, जस्तै कि के अरे अहिले भने जस्तै एआईको कुरा आयो होइन। अब एआई ड्रिभन संसार छ यो। एआईले अब एटलिस्ट वेस्टर्न कन्ट्रीमा चाहिँ के प्रेडिक्सन गरिएको छ भने by the end of the century के अरे अलमोस्ट 80% जब चाहिँ के अरे जान्छ है, 20% जब मात्रै हुन्छ होइन। भनेपछि अब 20% मात्रै जब अहिलेको भएको जब हुन्छ भने अब भोलि पढ्ने मान्छेहरूले त कस्तो किसिमको पढ्नु पऱ्यो त होइन। यो ट्रान्जिसन त एकैचोटि हुने होइन नि, बिस्तारै हुँदै जान्छ। भनेपछि आजका जुन बालबालिकाहरू छन्, जो चाहिँ भनौँ न 14-15 वर्षका केटाकेटीहरू छन्, उनीहरूले अर्को चाहिँ 30-40 वर्ष चाहिँ जब मार्केटमा हुँदाखेरि त यो मार्केट त धेरै चेन्ज भइसकेको हुन्छ होइन। अब उनीहरूलाई गाइड गर्नु पऱ्यो। अब त्यहाँको मान्छेहरूलाई सबै कुरो जानकारी त हुँदैन। अनि त्यसमा अब हामी जस्ता मान्छे अलिअलि एक्सपोज भएका मान्छेहरूले गएर भलन्टियर गएर त्यो पढाउनुको साथसाथै त्यो मेन्टरिङहरू गरेर राइट पाथमा गाइड गऱ्यो भने होइन। अब हामी नेपाली 77 जिल्लाका नेपालीहरू छन् यहाँ, के अरे अमेरिकामा, अस्ट्रेलियामा, सबै ठाउँमा। अहिले त कुनै पनि ठाउँ, कुनै पनि के एउटा चाहिँ जिल्लाको मान्छे 50, 60, 100, 1000 मान्छे नभएको त कुनै के अरे देशै छैन अहिले होइन। भनेपछि हामी अब हाम्रो उमेरका रिटायर भइसकेका मान्छेहरू, अब रिटायर हुन लागेका मान्छेहरूले केही गर्नु आफ्नो कम्युनिटीको लागि भन्ने चाहिँ सोच हुन्छ, मलाई छ, मेरो साथीहरूसँग मलाई छ। त्यो वातावरण क्रिएट भयो भने हामी भलन्टियर, हामीलाई पैसा चाहिँदैन, हामीलाई कमाउनु, हामीलाई पैसा दिनु पर्दैन, केही पनि गर्नु पर्दैन। हामी त्यहाँ गएर सिर्फ गएर चाहिँ आफ्नै पैसाले हामी चाहिँ त्यहाँ गएर पढाउन सक्छौँ होइन। त्यो इन्भाइरोमेन्टहरू क्रिएट गर्नको लागि स्कुलको फेसिलिटीहरूलाई चाहिँ इक्विप गर्नु पर्यो। कम्प्युटर हुने क्लासमा कम्प्युटर दिनु पर्यो होइन। र कम्प्युटरको चाहिँ जुन टिचरहरू चाहिँ चाहिन्छ त्यो मान्छेहरू त्यहाँ प्रोभाइड गर्नु पर्यो। त्यो कसले गर्छ? सरकारले गर्छ। तर त्यसलाई चाहिँ एसिस्ट गर्ने हामीले पनि गर्न सक्छौँ। भनेपछि त्यहाँ धेरै कुराहरू पोसिबल छ। हामी एनआरएनले पनि धेरै कुराहरू हामीले धेरै किसिमले हामीले सहयोग गर्न सक्छौँ। र एजुकेसनै हो यो सबै कुरालाई चाहिँ एक ठाउँमा ल्याउने, सबैलाई अपर्च्युनिटी दिने। यदि त्यो गर्न सक्यो भने मलाई लाग्दैन अर्को 20 वर्षमा चाहिँ 40, 20-30 वर्षमा वरि गर्नुपर्छ कि यो मान्छेहरूले चाहिँ फलानु एरियाको मान्छेले चाहिँ कम कमाउँछन् या उनीहरूले अपर्च्युनिटी पाएन भन्ने कुरा हामीले खासै वरि गर्नु पर्दैन। यदि हामीले एजुकेसन मात्रै पनि दिन सक्यौँ भने, एजुकेसन र हेल्थ एक्चुअली दुईवटा कुरो।
ओके, अब हामी लास्ट लास्टमा आइसकेका छौँ यो इन्टरभ्यूको। सो लास्ट दुईवटा क्वेसन दाइ। सो You talked about very bullish on this बालेन सरकारको एजेन्डा र एक्टिभिटिजमा तपाईँले प्रेडिक्ट गर्नुभएको छ। तर नेपालको सबभन्दा प्रब्लम के छ भने तपाईँ मालपोत कार्यालयदेखि लिएर तपाईँको यो ड्राइभिङ लाइसेन्स लिनदेखि लिएर ब्युरोक्रेसीमा यस्तो तपाईँको लाइसेन्स राज छ कि त्यो जति जुनसुकै गभर्मेन्ट आए पनि तिनीहरूलाई राम्रोसँग चल्नै दिँदैन, किनभने तिनीहरूको स्यालेरी र तिनीहरूको लाइभलीहुड त्यो उनीहरूको स्यालेरीबाट पुग्दैन, अनि they are like forced to do the corruption। अब यो ब्युरोक्रेसीलाई नचेन्ज गरेर नेपालको उसले बालेन सरकारले यो यस्तो लफ्टी गोलहरू एचिभ गर्न सक्छ त? What is your suggestion?
हो, म भन्छु कि त्यो कुरा एकदमै सही कुरा हो। नेपालमा पोलिटिकल करप्सन पनि र अर्को चाहिँ के भने यो कर्मचारी तन्त्र जहाँ कि के भने ब्युरोक्राटहरूले होइन यो करप्सनको लागि ढिला सुस्ता गरेर चाहिँ हुने काम चाहिँ आधा घन्टामा हुने काम चाहिँ के भने महिना दिनसम्म झुन्ड्याउने जुन एउटा प्रोसेस सिस्टम छ है, त्यो दुईवटा कुरो नेपालको लागि अहिलेसम्म जनताको लागि पनि त्यो एउटा ठुलो एउटा चाहिँ के भने एउटा पेनको विषय हो है। तर त्यसलाई एड्रेस गर्नलाई चाहिँ के भने किन त गएका सरकारहरूले गर्न सकेन भनेको चाहिँ एकदमै एकदमै अभियस छ। जब घरको मान्छे मुख्य मान्छे नै खराब हुन्छ, जब देशको प्रधानमन्त्री नै करप्ट हुन्छ, जो 20औंवटा 25वटा चाहिँ स्क्यान्डलमा जति पनि प्रधानमन्त्री नेपालमा आए ती सबै त्यसमा इन्भल्भ छन् होइन। जब उनीहरू नै हुन्छन् भनेपछि उनीहरूले चाहिँ कसरी आफूभन्दा तलका मान्छेलाई करप्सन फ्री गर्न सक्छन् होइन। तर अहिले के छ भने अहिलेको बालेन सरकारमा बालेन आफै, रवि आफै र त्यहाँ अहिलेसम्म देखिएका, यसको मतलब मैले 100% ग्यारेन्टी सबैले कसैले पनि करप्सन गर्दैन म भन्दिनँ, किनभने कोही पनि मान्छेको ग्यारेन्टी कसैले लिन सक्दैन। तर म के भन्छु भने यदि कसैले करप्सन गर्छ भने यो बालेन सरकारमा त्यो मान्छे थाहा पाएको भोलिपल्ट त्यो मान्छे त्यो जबमा आउँदैन है। त्यो चाहे त्यो मन्त्री होस्, चाहे त्यो आजको आरएसपीको चाहिँ के अरे भाइस प्रेसिडेन्ट होस्, जेसुकै होस्, त्यो मान्छे भोलिको दिन त्यसले चाहिँ के अरे त्यो जब उसको हुँदैन होइन। र जब नेताहरू नै आफू जब स्वच्छ हुन्छन्, उनीहरूलाई कर्मचारीलाई अघि त्यसलाई उनीहरूलाई चाहिँ के भने लाइनमा लगाउनको लागि धेरै दिन लाग्दैन। अब अर्को कुरा के, एउटा कुरा के भने त्यही कुराको लागि बालेनले पहिले गरेको कुरा है, बारम्बार गरेको कुरा र अहिले फेरि पनि त्यसलाई दोहोऱ्याएको, यो इलेक्सन पछि दोहोऱ्याएको कुरा के हो भने यो स्कुल कलेज हगि के अरे अफिस फ्याक्ट्रीहरूबाट हामी चाहिँ युनियनलाई मुक्त गराउँछौँ भनेको कारणै त्यही हो। जुन कुरा अहिले उठ्यो है, कर्मचारी को ब्युरोक्रेसीले गर्दाखेरि देश चाहिँ अगाडि बढ्छ, माथिको नेताहरूले जेसुकै गरे पनि केही हुन सक्दैन भन्ने जुन कुरा आयो नि, तर चाहिँ के भने नियम र पोलिसी बनाएर हगि अब त्यसमा के भने अब बालेन सरकारले जुन अघि भनिएको जुन कुरा थियो जय तिम्रो हगि जो कुरा के थियो भने के अरे ती मान्छेहरूले चाहिँ उनीहरू बाध्य भएका छन् किन उनीहरूको स्यालेरीहरू कम छ। ठिक छ, सरकारले चाहिँ त्यसलाई एउटा इन्सेन्टिभ मोटिभेसन के अरे क्यारेट एन्ड स्टिक क्रिएट गर्न सक्छ। के भने यदि सपोज एउटा इक्जाम्पल मैले दिन्छु के भने ब्युरोक्राटले जुन अहिले चाहिँ के अरे लाइसेन्स पाउनको लागि होइन त्यो चाहिँ के अरे एकजना मान्छेलाई चाहिँ महिना दिन या 2 महिना लाग्छ, 3 दिनभित्रमा चाहिँ यदि लाइसेन्स पायो भने होल त्यो डिपार्टमेन्ट जुन छ नि त्यो डिपार्टमेन्टलाई 20% 25% चाहिँ दिने है, त्यो टाई गर्ने, उनीहरूको पर्फर्मेन्समा टाई गरिदिने, होल डिपार्टमेन्टलाई बोनस दिने होइन। त्यस्तै अब कोर्टहरूको कुरा आउँछ, कोर्टहरू अब एउटा एउटा केस 25 वर्ष 50 वर्ष, एउटा केस मैले सुने 40 कि 45 वर्षसम्म चलिरहेको छ नेपालमा अहिले एउटा केस हगि, मलाई भर्खर कसले भनेको थियो होइन। अब तर के भने उनीहरूलाई इन्सेन्टिभ दिएर जजहरूलाई चाहिँ के भने यदि उनीहरूले चाहिँ के अरे टाइममा एउटा चाहिँ सर्टेन टाइम दिने, 2 वर्षको 3 वर्षको टाइम, अब के हो राइट टाइम मलाई थाहा छैन होइन, त्यो एक्सपर्टहरूले हेरेर यदि त्यो टाइममा एउटा फौजदारी मुद्दा यति टाइमभित्रमा यो चाहिँ के भने देवानी मुद्दा भनेको यो फाइनेन्सियल क्राइमहरू यति टाइमभित्रमा यदि सल्भ गरेन, यदि कोर्टले चाहिँ त्यसलाई डिसिजन गर्न सकेन भने उनीहरूलाई चाहिँ के भने अगाडि बढ्नको लागि प्रमोसनहरूको लागि चाहिँ के अरे उ गर्ने पोइन्टहरू काट्ने, यदि गऱ्यो भने उनीहरूलाई त्यसको चाहिँ के भने के अरे उ दिने, रिवार्ड दिने, बोनस दिने होइन, यस आदि इत्यादि कुराहरू। अब यदि अरू भन्न किसिमले चाहिँ पैसा सेभिङ भएको छ भने होइन, जस्तै कि अब अहिले चाहिँ यो पार्लियामेन्ट नम्बर अफ पार्लियामेन्टहरू मेम्बरहरू कम गर्ने भन्ने कुरा आएको छ, यसबाट अरबौँ रुपियाँ सेभ हुन्छ भनेको छ। यदि त्यो हो भने अब सरकारले चाहिँ यो पनि गर्नुपर्छ, एउटा कमिसन बनाएर यो चाहिँ यो अहिले भइरहेको जुन तलबहरू छ यसलाई चाहिँ कसरी चाहिँ मान्छेलाई के अरे यसलाई चाहिँ अलि लिभेबल बनाउने त? लिभेबल बनायो भने करप्सन हुने काम चान्स कम हुन्छ। करप्सनको पेनाल्टी हाई गर्ने, इन्सेन्टिभ दिने होइन, र त्यस हिसाबले चाहिँ अगाडि बढ्यो भने मलाई लाग्छ के भने उनीहरूलाई यो उनीहरूले गर्न खोजेको कुरामा सफलता हुन्छ र जनताले चाहिँ एउटा राहत पनि पाउँछ सर्भिस क्षेत्रमा।
लास्ट क्वेसन दाइ, the question is show me the money. अहिले अमेरिकामा पनि you see this, अहिले ट्रम्प एडमिनिस्ट्रेसनले पनि डज भनेर राख्यो एलन मस्कलाई, यो एफिसियन्सी डिपार्टमेन्ट। अब कन्ट्रीको तपाईँको फ्रिबी दिएर बजेट डिफिसिटमा छ, नेपालमा त त्यसै बजेट डिफिसिटमा छ। अब यो पलायनलाई रोक्ने भन्ने कुरा छ। अब तपाईँको त्यहाँको 10+2 पास गरेका र मान्छेले काम नपाएर अनइम्प्लोइमेन्ट अलमोस्ट 20 प्लस अप छ। अब त्यहाँ चाहिँ रोजगारी भएन, त्यहाँ मान्छेले ल जस्तै कि इन्जिनियरिङ पास गर्यो, त्यहाँ चाहिँ 40-50 हजार रुपियाँ पनि स्यालेरी पाएन भने त्यहाँको मान्छेहरू त विदेश जान automatically they are forced to go because of the money. So अब यस्तो सिचुएसनमा what is your thought process? यो सोसियलिजम ल्याएर फ्रिबी बाँड्ने कि तपाईँले फ्री एन्टरप्राइजलाई प्रोत्साहन गरेर स्मल बिजनेसलाई प्रोत्साहन गर्ने, प्राइभेट एन्टरप्राइजलाई प्रोत्साहन गर्ने, जसले कि जब क्रिएट गर्छ? What's your final thoughts?
ए होइन, अब अफकोर्स not. अब गभर्मेन्टको काम चाहिँ के भने जब दिने होइन है। गभर्मेन्टको काम के हो भने पोलिसी र वातावरण बनाउने, जसले चाहिँ के भने प्राइभेट सेक्टरलाई बिजनेस गर्नको लागि के भने एउटा प्रोत्साहन गर्ने है। गभर्मेन्टको काम त्यो हो। अब अहिले यो मैले अघि भने नि, यो चाहिँ जुन उनीहरूले चाहिँ एउटा डिजिटाइजेसन गरेर है, यो कम्पनी रजिस्ट्रेसन प्रोसेसदेखि लिएर कम्पनी इस्टाब्लिस गर्ने, फ्याक्ट्रीहरू इस्टाब्लिस गर्ने प्रोसेसलाई स्ट्रिमलाइन गरिदिने होइन। त्यति मात्रै होइन, अब गभर्मेन्टले चाहिँ के भने अब भन्न भोलि कुनै हामीले प्रडक्ट बनाएको छौँ र त्यो चाहिँ इन्डियाको मार्केटमा जान सक्ने सम्भावना छ भने इन्डियासँग कुरा गरेर है त्यसलाई चाहिँ के भने एउटा त्यो ट्रेडलाई चाहिँ फेसिलिटेट गरेर चाहिँ त्यो इन्डिया मार्केटमा जानको लागि एउटा चाहिँ सहज बनाइदिने होइन। यस्ता यस्ता कुराहरू गभर्मेन्टको काम के हो भने व्यापारलाई प्राइभेट सेक्टरलाई चाहिँ के भने उनीहरूलाई इन्सेन्टिभ दिने, प्रमोट गर्ने र उनीहरूलाई चाहिँ के भने भएको ठाउँमा बेलामा चाहिँ कुनै ठाउँमा हेल्प पनि गर्ने। अमेरिकामा पनि गर्छ। अब हेर्न यहाँ ग्रमनहरू हगि अब बोइङहरू कम्पनीहरूलाई गभर्मेन्टले अर्डर दिन्छ प्लेनको होइन। त्यो किन दिएको भने त्यो चाहिँ सो that के भने त्यो कम्पनी चाहिँ प्रफिटेबल भइरहोस् भनेर, किनभने त्यो हामीलाई चाहिन्छ, त्यसले चाहिँ धेरै मान्छेहरूलाई जागिर दिएको छ। त्यो अमेरिकामा पनि के भने के अरे यो क्यापिटलिस्ट कन्ट्री हो, तर चाहिँ उनीहरूले डिमान्ड क्रिएट गरिरहेको छ गभर्मेन्टले, किनभने सो that के भने जुन सेक्टरमा चाहिँ कम्पिटिसन अलिक गाह्रो छ या त कम्पनीलाई चाहिँ कुनै हेल्प चाहिएको छ भने उनीहरूले एउटा वातावरण क्रिएट गरिदिन्छ भनेपछि त्यो हामीले नेपालमा पनि त्यो गर्न सकिन्छ र गर्नुपर्छ है। गभर्मेन्टको काम आफूले व्यापार गर्ने होइन, तर कुनै कुनै ठाउँमा अब जस्तै कि क्यापिटल के अरे हेभिली इन्भेस्टेड हुने ठाउँमा के हुन्छ भने गभर्मेन्टले गर्छन् है। त्यस्ता इक्जाम्पल पनि छन्। सिङ्गापुरमा नेप्टुन ओरियन लाइन भने 2016सम्म झन् अनि 60मा बनेको कम्पनी अलमोस्ट भन्न 56 इयर्ससम्म के भने गभर्मेन्टको ओन थियो होइन। तर भर्खर 2016मा त्यो प्राइभेटाइज भयो, अर्को कम्पनीले किनेर गयो। त्यो के अरे it was the largest shipping company in the world. किनभने त्यो त्यत्रो लागतमा चाहिँ इन्भेस्ट गर्ने चाहिँ त्यो बेलामा जुन बेलामा सरकारले सुरु गर्यो त्यो बेलामा अरू कम्पनी थिएनन्, अनि सरकारले गर्यो होइन। र सिपिङ भनेको एउटा पिभटल सिङ्गापुरको के अरे उसको इकोनोमीको लागि एउटा ठुलो, किनभने सिङ्गापुर भनेको त एउटा ट्रान्जिएन्ट पोइन्ट थियो है। त्यहाँबाट चाहिँ अब अरू ठाउँमा बनेको माल त्यहाँ आएर त्यहाँबाट चाहिँ ग्लोबली सिपिङ गर्ने होइन, मलेसियामा फ्याक्ट्रीहरू थिए। त त्यस्तो किसिमको चाहिँ सर्ट टर्मको लागि या चाहिँ सर्टेन टाइमको लागि, सर्टेन टाइममा बिजनेसको लागि बिजनेसहरू गर्छन्। जस्तै कि नेपालमा जुन व्यापारहरू थिए त्यो व्यापारहरू चाहिँ त्यसलाई बन्द गर्नु पनि कुनै पनि जरुरी थिएन है। सरकार त्यहाँ एउटा प्रोसेस छ, त्यहाँ कति प्रोसेस छ त्यसलाई बिस्तारै प्राइभेटाइजेसनमा लाने है। जस्तै कि नेप्टुन ओरिएन्ट लाइनले गर्यो, जुन मैले अहिले भने सिङ्गापुरको, उनीहरूले पहिले 100% गभर्मेन्टको त्यो एउटा यो सभरन फन्डबाट उनीहरूले चाहिँ त्यसलाई अपरेट गरेको थियो होइन। पछिबाट उनीहरूले 20% बेचे, 30% बेचे, गर्दा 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 अहिले 100% चाहिँ उनीहरूले सेयर चाहिँ प्राइभेटलाई दिए होइन। त्यस्तो किसिमको प्रोसेसहरू हामीले चाहिँ बिल्ड गर्न सक्छौँ। कि आइडिया के हो भने हाम्रो उद्देश्य के हो भने जब क्रिएसन गर्ने हो। कसरी जब क्रिएट हुन्छ? 90%, 95% के भने प्राइभेट सेक्टरबाट गर्ने हो। त्यसको लागि इन्भाइरोमेन्ट क्रिएट गर्ने, रेगुलेसन बाधक छ भने त्यसलाई हटाउने हो होइन।
र कुनै कुरामा चाहिँ के भने प्राइभेट सेक्टरलाई उनीहरूले ठुलो योगदान गरेको छ, उनीहरूको इकोनोमीको ठुलो असर छ भने तिनीहरूलाई इभन लाइक लोनहरू चाहिन्छ भने त्यसलाई चाहिँ फेसिलिटेट गर्ने हो, ब्याङ्कलाई ग्यारेन्टी बस्दिने हो, होइन? यो सबै कुराहरू चाहिँ गभर्मेन्टले गर्न सक्छ र गर्नुपर्छ र त्यही नै यो विकास गर्ने आधार हो।
एउटा बोनस क्वेसन त बिफोर you go, जस्तै कि अहिले नेपालमा नयाँ गभर्मेन्ट बन्दैछ, यो त एक किसिमले एनआरएनबाट फर्केर गएको मान्छेले नै इनिसिएट गरेर गरेका छन्। अब रवि लामिछानेज्यूले गर्नुभयो, अब रवि लामिछाने जस्ता यहाँ धेरै एनआरएन छन्, very smart, very hard working, एकदम क्यापेबल। तिनीहरूलाई तपाईँले के अब नेपालमा अपर्च्युनिटी छ, यो अरू देशको पासपोर्ट छोडेर जाऊ नेपाल भन्नुहुन्छ कन्ट्रिब्युट गर्नलाई? What you say, what is your message?
होइन, त्यो म अहिले नै त्यो म भन्दिनँ, अहिले नै म त्यो भन्दिनँ। म चाहिँ के भन्छु भने अब अलिकति टाइम दिउँ है, बालेन सरकारलाई अलिकति टाइम दिउँ र त्यहाँ हेरौँ वातावरण कस्तो बन्दैछ र त्यो वातावरण चाहिँ यदि चाहिँ अब सरकारले बालेन के रासप पार्टीले जुन एउटा कन्ट्र्याक्ट बनाएको छ त्यस अनुरूप नै गयो र उनीहरूले चाहिँ त्यसलाई इजी गरिदिए अघि, जस्तै कि अब हामीले इन्भेस्ट गर्ने कुरा जहाँसम्म आउँछ एनआरएनको कुरामा चाहिँ के छ भने त्यहाँ त्यो के अरे मनी रिप्याट्रिएसनको कुराहरू आउँछन् अघि, त्यो सबै कुराहरू पनि त्यो एड्रेस गर्नुपर्छ, होइन भने अब हामीले भोलि चाहिँ भनौँ न फर्केर जाने चाहिँ जान्छन् ठिक छ, तर चाहिँ के भने फर्केर नजाने चाहिँ इन्भेस्टमेन्टको लागि मात्रै जाने मान्छेहरूले पनि त्यो एउटा चाहिँ एउटा आधार त उनीहरूले खोज्छन् होइन इन्भेस्टमेन्ट गर्नको लागि। त त्यो वातावरणहरू चाहिँ एकैचोटि त ओभरनाइट त त्यो बन्दैन, त्यो बन्नलाई 6 महिना 1 वर्ष लाग्ला। भनेपछि म चाहिँ के भन्छु भने 6 महिना 1 वर्ष कुर्नुहोस्, हेर्नुहोस् हगि गभर्मेन्टले कुन हिसाबले जाँदैछ होइन, र उनीहरूले भनेकै आधारमा यदि उनीहरू जान्छन् भने चाहिँ रेडी हुनुहोस्। तपाईँसँग कुनै फ्याक्ट्री छ, स्किल छ भने अहिले जुन नेपालमा भोलि यदि उनीहरूले भने जस्तै चाहिँ वातावरण राम्रो भयो भने नेपालमा जति पैसा कमाउने एउटा इन्भाइरोमेन्ट हुन्छ नि त्यो धेरै कम ठाउँमा हुन्छ है। र पैसा मात्र होइन, एउटा सन्तुष्टि पनि हुन्छ के भने आफ्नो देशमा गएर एउटा बिजनेस व्यापार गरेर 500 1000 मान्छेलाई चाहिँ जागिर दिएर चाहिँ मैले चाहिँ एउटा पैसा पनि आफूले कमाइरहेछु भन्दाखेरि त्यसको जुन एउटा सन्तुष्टि हुन्छ त्यो सन्तुष्टि चाहिँ अब यहाँ जतिसुकै पैसा कमाए पनि हुँदैन।
होइन, फ्युचरको हिसाबले तपाईँको इन्डिया र चाइनाको इकोनोमी टप 1 टप 2मा कमिङ 20 इयर्समा हुन्छ। त्यो हिसाबले त नेपालीमा अलिकति स्मार्ट नेपालीहरूलाई त एकदम अपर्च्युनिटी छ नि, दुईवटा ठुलो कन्ज्युमर देशमा चाहिँ तपाईँको सर्भिस र प्रडक्ट बेच्नलाई।
एकदमै एकदमै ठुलो अपर्च्युनिटी, स्पेसली के अरे भनौँ न एउटा के अरे क्यापासिटी र टेक्नोलोजी रिसोर्सले चाहिँ एकदमै कम्प्लिटली डेभलप भएको कन्ट्री एक ठाउँमा, र अर्कोमा चाहिँ के भने ग्रोइङ इकोनोमी जहाँ चाहिँ middle class is growing very fast है अर्को कन्ट्रीमा, जसलाई चाहिँ सर्भिस र त्यो प्रडक्ट चाहिएको छ भनेपछि नेपाल त एकदम आइडियल ठाउँमा छ। नेपालले के अरे इभन हाइटेक पनि गर्नु पर्दैन, कति लो टेक, तर के भने एउटा job creating at the same time के भने के अरे इफिसियन्सी चाहिँ एकदमै एक्सपोनेन्सियली चाहिँ के अरे क्रिएट गर्ने, डेभलप गर्ने के अरे टेक्नोलोजीहरू पनि थुप्रै छन् है। त्यतिलाई मात्रै पनि चाहिँ नेपालले त्यो बिजनेसलाई मात्रै ट्याप गर्न सक्यो र म्यानुफ्याक्चरिङ बेस बनाउन सकेर त्यसलाई चाहिँ अब ग्रोइङ इकोनोमी इन्डियामा चाहिँ सप्लाई गर्न सक्यो भने पनि नेपालले अरू ठाउँमा हेर्नै पर्दैन, नेपालले त इन्डियालाई मात्रै हेरे पुग्छ। हाम्रो त सानो कन्ट्री छ नि, 30 मिलियन पपुलेसन है, हामीले धेरै हेर्नै पर्दैन। 30 मिलियन पपुलेसनमा होइन अब कति करिब करिब 20-22 मिलियन हो क्यारे अहिले के अरे 40बाट कमका मान्छेहरू छन् है। ती मान्छेहरूलाई जब क्रिएट गर्ने त हो नि अल्टिमेटली सबै मिलाएर। त्यसमा चाहिँ करिब करिब 10-15%, अब अलमोस्ट 20% चाहिँ गभर्मेन्ट सेक्टरले लान्छ होइन। भनेपछि त्यति ठुलो प्रब्लम होइन नेपालको प्रब्लम।
हस् त, thank you for your insight.
यदि
It's beautiful, it is, I think, one of the best interview I had. Thank you for your time and look forward to talking to you again future.
Thank you very much Jay. अघि हामी will keep talking र keep wishing the best for Nepal.
Okay. Okay, thank you दाइ।
ल ल ल, बाई।